र यसरी कवि गोष्ठीमा जाँदाखेरि मलाई पनि कविता पाठ गरौँ गरौँ लाग्थ्यो क्या, सबैले पाठ गरेको सुन्दा। अनि बल्ल बल्ल एउटा कविता लेखेर मैले एक दिन सुनाएको थिएँ। मेरो पहिलो पुस्तक हो अनन्त यात्रा, नाट्य सङ्ग्रह, नाटक सङ्ग्रह। हजुर,
भनेपछि धेरै विधामा कलम चलाउनु भएको छ। आफूलाई चाहिँ कुन विधामा उभ्याउन चाहिँ रुचाउनुहुन्छ?
विधा त नाटकै भन्न म रुचाउँछु, त्यसबाहेक पनि अब विज्ञानका उपन्यासहरू पनि लेखेको छु। मलाई यो आज कस्तो राम्रो यहाँ परिवेशमा तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, निम्ताउनु भयो, खुसी लाग्छ। किनभने म पर्यावरणलाई प्रेम गर्छु, परिवेशलाई प्रेम गर्छु र पृथ्वीको बदलिँदो परिवेश, बिग्रँदो परिवेश, त्यति बेला त्यो इजरायलतिर कता लडाइँ हुँदै थियो, सागरमा तेल पोखिएर छताचुल्ल थियो, चराचुरुङ्गीहरू मर्दै थिए, विनाश भइरहेको थियो।
नाश विनाश भइरहेको थियो।
त्यति बेला मलाई होइन कता कम हुन्छ। जस्तै म आफूलाई विद्वान साहित्यकार मान्दिनँ, म सृजना गर्छु, कल्पनामा डुब्छु। देवकोटाले भने जस्तो बाइपङ्खी घोडामा उडेर अन्तरिक्षमा विचरण गर्छु र म सृजना गर्छु। यो बैजू सिंह भन्ने एउटा साथी छ, त्यो भुलबाटै चिन्जान भयो। उसले साद्री फिल्म बनायो डुवर्सबाट, अनि उसले त्यो फिल्ममा मलाई मन पराएर उसले लिएर गएर राम्रो रोल दिएको थियो मलाई। र यसरी म चलचित्रमा अघि बढ्दै गएँ। माझी दाई गरेँ, त्यहाँबाट नि खरको छानोमा अभिनय गरेँ। माझी दाई त मैले लेखेको पनि हो, विजय केरुङको निर्देशनमा बडो राम्रो चलचित्र बनिएको थियो फिल्म। राजेश हमाल, दिलीप राई माझीहरू थिए त्यहाँ होइन। र यसरी म बढ्दै बढ्दै गएँ र अब म मुम्बई पनि पुगेँ अभिनय एउटा फिल्मको सिलसिलामा, त्यो फिल्म सिटीमा सुटिङ गर्नलाई गएको थिएँ। र त्यहाँ मलाई मेरो अभिनय देखेर एक दुईजनाले अरे आप त यहाँ रह जाओ यार, आप त मुम्बई के लिए पैदा हुए हैं भने फुरुक्क पारेँ मैले। त मलाई एउटा, म त सिनेमा हेर्दा पनि कट टु कट हेर्छु क्या, यो सिन सकेपछि कुन आयो, यो सिन सकेपछि कुन आयो, यसमा कन्टिन्युटी कसरी मिल्यो, ती कुराहरू चाहिँ मैले त्यो अनुभवको आधारमा गरेर चाहिँ अनि पटकथाहरू लेख्न थालेँ। अनि क्यामेरा कहाँ क्लोज भएपछि कहाँ अन हुन्छ त्यो कुरालाई चाहिँ विशेष ध्यान गर्नको लागि चाहिँ अब अनुभवै हो भने नि मैले त्यसबाट आउँछ भनेर लोभले यो गरेर त्यो गरेर गरेको छुइनँ।
हजुर, भनेपछि अनुभव।
अब यस्तै किताबहरू यहाँ अब एक मेरो हातमा अहिले दुईवटा किताब छन्, यी सबै पनि मोटामोटी आफ्नै प्रकाशनमा गरिएका किताबहरू हुन्, आफ्नै खर्चमा निकालिएका किताबहरू हुन्। कतै प्रकाशकको नाम लौ मेरो पनि हाम्रो पनि संस्थाको नाम हालिदिनुहोस् न प्रकाशकमा भन्छन्, हालिदिन्छु, तर खर्च आफ्नै हुन्छ।
उहाँ हुनुहुन्छ मुक्तिप्रसाद उपाध्याय बराल।
हजुर नमस्कार।
नमस्कार। शिक्षण पेसाबाट साहित्यमा कोल्टे फेर्नुभयो, कस्तो खालको महसुस भयो तपाईँलाई त्यो पेसाबाट एकैचोटि साहित्यमा फर्किँदा?
त्यो कुरा आयो भनेदेखि साहित्यमा पहिले नै म भिजेको थिएँ। शिक्षण पेसा त मैले बीएससी गणितमा गरिसकेर शिक्षण पेसामा पसेको हुँ। त्योभन्दा अगाडि नै के थियो भने हाम्रो गुवाहाटीमा यस्तो एउटा माहौल थियो। अब हाम्रो घर पनि त्यस्तै थियो। आसाममा विभिन्न ठाउँबाट विद्यार्थीहरू आएर हाम्रो घरमा बसेर पढ्ने गर्थे। उनीहरू साहित्यकारहरू पनि थिए। अनि जस्तै अब ती साहित्यकारहरूमा नाम लिँदा पद्म ढकाल भयो, दुर्गा मिश्र भए, लोकनाथ उपाध्याय चापागाई भए, त्यहाँबाट नै हाम्रो छिमेकी दाई हुनुहुन्थ्यो लीलबहादुर छेत्री दाई, अनि प्रेमसिंह सुवेदीजी। यी सबैको सान्निध्यले गर्दाखेरि के हुन्थ्यो भने रेडियोमा पनि कार्यक्रमहरू हुन्थे। लीलबहादुर दाईले रेडियोमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, नाटकहरू गर्थे, कविताहरू पाठ गर्थे। म पनि सँगै जान्थेँ उहाँहरूसित, सानो भए तापनि। त्यति बेलैदेखि एउटा मलाई नाटकमा र त्यो साहित्यप्रति एउटा आकर्षण थियो। र मैले सानैदेखि विभिन्न पुस्तकहरू पनि पढ्थेँ। आसामिस पढ्थेँ, बङ्गला पढ्थेँ, हिन्दी पढ्थेँ, इङ्ग्लिस पढ्थेँ, नेपाली पनि भेटेका पुस्तकहरू मैले त्यति बेला पढ्ने गर्थेँ। र यसरी चाहिँ पछि गएर के भयो भने विद्यार्थी कालमै मेरा साहित्यकार साथीहरू निस्किए धुरन्धर। एकजना त अविनाश श्रेष्ठ, सबैले चिन्नु भएको छ, अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ, नामी साहित्यकार, राम्रो लेख्नुहुन्छ। त्यसपछि गोपालबहादुर नेपालीहरू भए, अनि नव सापकोटाहरू भए। यिनीहरू चाहिँ नाटक लेख्न थाले। कवि गोष्ठी हुन्थ्यो त्यहाँ, कवि गोष्ठी हुँदा कवि गोष्ठीमा पनि जाइन्थ्यो। र यसरी कवि गोष्ठीमा जाँदाखेरि मलाई पनि कविता पाठ गरौँ गरौँ लाग्थ्यो क्या, सबैले पाठ गरेको सुन्दा। अनि बल्ल बल्ल एउटा कविता लेखेर मैले एक दिन सुनाएको थिएँ। मेरो साहित्यमा प्रवेश चाहिँ त्यही कविताबाटै भएको भन्दा पनि हुन्छ। अनि पछि म स्कुलको म्यागजिनमा पनि सम्पादकको रूपमा थिएँ, त्यति बेला एउटा कथा पनि लेखेको थिएँ। अनि अब त्यसरी मैले पहिले विद्यार्थी कालमै चाहिँ लेखन अलिअलि गरेको थिएँ, धेरै त होइन, धेरै लेख्छु भन्ने त थिएन। अनि पछि म स्कुलमा मतलब शिक्षक पेसामा बसेर विभिन्न ठाउँमा शिक्षकै पेसा गरियो। गुवाहाटीमा पनि 5 वर्ष गरेँ। त्यसपछि आएँ यहाँ नेपालमा, हाम्रो बैगनधुरा र यता चन्द्रगढीमा गरेँ। त्यसपछि सिलगढीमा गरेर सिलगढीबाटै मैले अवकाश प्राप्त गरेको।
प्रवेश गर्दाको पहिलो लोकार्पण चाहिँ कुन थियो त साहित्यको क्षेत्रमा, कति सालमा र कुन ठाउँमा भयो?
पुस्तक हिसाबले मेरो पहिलो पुस्तक हो अनन्त यात्रा नाट्य सङ्ग्रह, नाटक सङ्ग्रह। त्यसका नाटकहरू मैले धेरै वर्ष अघिदेखि नै लेख्दै आइरहेको थिएँ। अब लेख्ने पनि त्यस्तै परिवेश सृजना भयो मेरो। कस्तो भयो भने अब स्कुलमा काम गर्दा लौ नाटक चाहियो भन्थे नानीहरू। अब कतिपय त अब पहिले नै प्रकाशित नाटकहरू पनि गराएँ, कति गराउनु भन्नु, आफूलाई पनि लेख्ने एउटा जमर्को चल्यो, जोस चल्यो। र तीको वातावरणमा भिजेको, सिलगढीकै वातावरणमा भिजेको वा त्यताकै परिवेशलाई लिएर अनि मैले नाटकहरू पनि लेखेँ। विज्ञानमा आधारित नाटक पनि लेखेर प्रतियोगिताहरूमा पनि मञ्चन गराएँ केटाकेटीलाई लिएर गएर। र ती सङ्कलनहरूलाई लिएर चाहिँ मैले धेरै पछि 1900 सनको कुरा गर्छु म, इस्वी 1998मा मेरो पहिलो पुस्तक अनन्त यात्रा चाहिँ प्रकाशित भएको।
भनेपछि 1998मा अनन्त यात्रा भन्ने प्रकाशन गरेर लोकार्पण भइसकेको थियो, भइसक्यो।
पहिलो पनि गरियो। हजुर हजुर।
भनेपछि धेरै विधामा कलम चलाउनु भएको छ। आफूलाई चाहिँ कुन विधामा उभ्याउन चाहिँ रुचाउनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। अब यो लेख्दै जाँदा लेख्दै जाँदा के हुँदो रहेछ भने भाव प्रसङ्ग आउँछन्। र एउटा चाहिँ के छ भने घर भन्ने एउटा मैले राम्रो विषयलाई लिएर, त्यो विषय त उपन्यासको विषय थियो खासमा त।
हजुर
पछि मलाई यस्तो च्यालेन्ज आयो क्या, होइन म नाटक लेख्ने मान्छे, म नाटकतिर बढी झुकाउ छ मेरो, र अब सिनेमा लाइनमा पनि अलिअलि पछि प्रवेश भयो मेरो, पटकथा संवादहरू पनि लेखेँ।
हजुर।
तर त किन म यसलाई नाटकको रूपमा नगरौँ त, एउटै दृश्यमा त्यो सम्पूर्ण उपन्यासलाई समावेश गर्नु चाहिँ मेरो लागि एउटा चुनौती भयो क्या। अनि त्यो घर भन्ने नाटक मैले लेखेँ। र यसरी अब तपाईँको प्रश्नको छोटकरी उत्तर दिनु पर्दाखेरि मेरो विधा त नाटकै भन्न म रुचाउँछु, त्यसबाहेक पनि अब विज्ञानका उपन्यासहरू पनि लेखेको छु र नाटकै भन्नु होला।
भनेपछि लगभग अहिले दर्शकहरू माझलाई जानकारी गराउँदा नाटक नै मेरो विधा हो भन्ने खालको एउटा सोचाइमा हुनुहुन्छ।
हजुर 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 हजुर।
भनेपछि भारतमा बसेर पनि तपाईँ भारत नेपाली साहित्यलाई यति माथि उठाउनु भइरहेको छ भनेपछि भारतमा नेपाली साहित्यको अवस्था चाहिँ कस्तो छ त?
तपाईँले राम्रो प्रश्न गर्नु, मैले त माथि उठाएको छुइनँ। म त के हुन्छ भने कलम चलाएर यसो साहित्यको सेवा गरौँ भन्ने विचार हो। मैले माथि उठाएँ उठाइनँ भन्ने कुरा पछिको हो। भारतको संविधानमा नेपाली भाषाले प्रवेश पाएको छ 1992मा। अनि त्यसभन्दा अगाडिदेखि पनि एउटा, अनि सबभन्दा ठुलो कुरो के छ भने दार्जिलिङ, भारतमा दार्जिलिङमा साहित्यको जुन एउटा परम्परा थियो त्यति बेला
हजुर
होइन, धरणीधर कोइरालाहरू भए, सूर्यविक्रम गेवालीहरू भए होइन, यिनीहरू थिए, अनि पारसमणिहरू भए, यिनीहरूको त्यो एउटा अर्कै अर्कै थियो। त्यहाँ नेपाली साहित्य सम्मेलन खोलेर उनीहरूले चाहिँ त्यति बेलै एउटा कथा सङ्ग्रह पनि निकालेका हुन् है।
हजुर।
र भारतमा साहित्यको गतिविधि त निकै थियो, तर आसामतिर पनि यो साहित्यको गतिविधि पस्दै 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 गयो। र आसाममा पनि के छ भने एउटा गजबको कुरा छ, आसामका मानिसहरू पढ्छन् असमिया माध्यममा, लेखाइ पढाइ सबै असमिया माध्यममा, तर कहिल्यै नेपाली भाषा बिर्सेका छैनन् उनीहरूले। नेपाली भाषालाई घरमा प्रयोग गरेर स्व अध्ययनले नेपाली साहित्यको सेवा गरिरहेका छन्। अहिले त नेपाली साहित्यको यति सेवा भइरहेछ, बडो अचम्म लाग्छ क्या मानिसहरूमा जुन जोस छ। अनि अर्को एउटा अचम्मको कुरा चाहिँ के छ भने आसाममा नेपाली र असमिया दुवै भाषालाई आफ्नो दुई काँधमा बोकेर अगाडि बढेका साहित्यकारहरू धेरै छन्। असमियामा पनि उत्तिकै कलम चलाउँछन्, नेपालीमा पनि उत्तिकै। र यसरी अहिले भारतमा हेर्ने हो भने निकै निकै नै विभिन्न विधामा, कुनै विधा छुटेको छैन होला जस्तो लाग्छ, विभिन्न विधामा अघि बढिरहेको छ। अनि अर्को एउटा यहाँ प्रश्न के छ भने साहित्य एकाडेमीले तपाईँको वर्षेनी एउटा पुरस्कार दिन्छ, त्यसबाहेक अरू अरू पनि छन्। र साहित्य एकाडेमीले वर्षेनी नेपाली भाषाको पुरस्कार दिँदाखेरि एकदमै उचित पुस्तक, त्यो सही अर्थमा त्यो पुस्तकलाई अरू भाषामा अनुवाद गर्दा पनि हाम्रो चिनारी होस् होइन, हाम्रो स्तर देखियोस् भनेर चाहिँ त्यस्ता पुस्तकहरू पनि लेखिन थालेका छन्। र अनि भारतवर्षमा अहिले निकै काम हुँदैछन्, कुनै कम छैनन्। तर नेपाल भनेको त एउटा राष्ट्र हो। हेर्नुहोस्, यहाँ राष्ट्र, सरकार, जनता सबै भाषाको साथमा छन्। तर उहाँ के छ भने भारतवर्ष भनेको चाहिँ विभिन्न भाषाभाषीको ठाउँमा बस्नुपर्छ। असम एउटा राज्य, बङ्गाल एउटा राज्य, त देहरादुनतिर अर्को छ। त्यहाँ चाहिँ के छ भने हामीले आफ्नो प्रयासले भाषा साहित्यको सेवा गर्नुपर्छ। सरकारको तर्फबाट हामीले कुनै किसिमको पनि सहयोग हुँदैन भन्नु पर्छ। तापनि एउटा कुरो चाहिँ के छ भने असममा अहिले नेपाली साहित्य सभा भन्ने छ एउटा संस्था, त्यसलाई असम सरकारले चाहिँ निकै आर्थिक सहयोग पनि गर्दैछ है। यो एउटा राम्रो जानकारी पनि मैले हजुरहरूलाई गराएँ।
भनेपछि भारतमा बसेर पनि नेपाली साहित्यको अवस्था राम्रो छ भन्ने कुरा त सायदै अब दुई मत नहोला भन्ने कुरामा किन पनि भन्न सकिन्छ भने अब भानुभक्त मोतीराम भट्टको जन्म नेपालमै भएर नेपालमा साहित्यको फाटोमा चाहिँ विभिन्न एउटा स्वर्णिम युगहरू क्रान्ति ल्याए जस्तै अब यसको सबैभन्दा ठुलो श्रेय चाहिँ हाम्रो प्रवासमा रहेका नेपालीहरू जो चाहिँ उहाँहरूले चाहिँ मूर्ति स्थापना गर्ने पहिलो श्रेय पनि उहाँहरूलाई जान्छ।
हो
अब सबैभन्दा ठुलो भानु जयन्तीहरू इन्डियामै मनाइन्छ, उहाँहरूले नै गरिराख्नु भएको छ।
हो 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 हो।
चाहिँ मोतीराम भट्टलाई पनि एउटा सम्झनाको स्वरूप चाहिँ जुन खालको एउटा भेटी चढाइन्छ, जुन साहित्यको भेटी चढाइन्छ, ती कुराहरू पनि सायद नेपालमा भन्दा त प्रवासमा बसेकै प्रवासी साहित्यकारहरूले नै यसलाई उत्थान गरेको कुराहरूमा त दुई मत नहोला। अब जस्तो भारतमा बाल साहित्यको बारेमा कलम नचलाएका कमै पाइन्छ, यो सँगसँगै भन्नुपर्दा अब तपाईँ साहित्य क्षेत्रमा आफूले कलम चलाइरहँदाखेरि अब तर पनि तपाईँ चाहिँ त्यो बाल साहित्यलाई नै लिएर पनि एउटा बाल कविताहरूलाई लिएर पनि या चाहिँ बालबालिकाकै कुराहरूलाई लिएर पनि पुरस्कृत भइसक्नु भएको छ। भनिसकेपछि यसको क्षेत्रलाई चाहिँ तपाईँले समेटेर एउटा पुरस्कृत भइसकेपछि यसलाई एउटा राज गर्ने खालको जमर्कोमा जानुभएको छ भने यसको रहस्य चाहिँ के छ त? यसमा के पाउनुभयो त त्यस्तो बाल साहित्यलाई त्यहीँको भारतमै बसेका बाल साहित्यकारको भारतमै बसेका साहित्यकारहरूले पनि बाल साहित्यको बारेमा लेख्न नरुचाउनु या चाहिँ कम लेख्नु, तर तपाईँ चाहिँ पुरस्कृत नै भएर अगाडि बढ्नु अनि यसको चाख कसरी लिनुभयो, यसको रहस्य के छ अनि के पाउनु भएको छ त यसमा?
प्रश्न राम्रो गर्नुभयो तपाईँले, मन पर्यो मलाई। र खास कुरा म त सुरुदेखि नै हेर्नुहोस् है, मैले BSc pass गर्दा 20-21 वर्षको थिएँ। त्यति बेलादेखि नै म स्कुलमा पसेँ, गुवाहाटीमा पसेँ, 5 वर्ष काम गरेँ। अनि म कलाकार भएको नाताले त्यो स्कुलको रेडियो प्रोग्रामहरू यताउति आउँथे। अनि त्यो रेडियो त्यो मतलब बाल प्रोग्राम भनौँ न, होइन, बाल प्रोग्राम भनौँ, ती सञ्चालन गर्नु पनि मैले गरेँ। मैले निकैवटा कार्यक्रमहरू गरेँ नेपालीको। र यसरी भानु जयन्तीहरूतिर यताउतितिर केटाकेटीलाई मैले अग्रसर गराउँदा अब धेरै कुराहरू म केटाकेटीसित ज्यामिन पाएँ, उनीहरूसित फुर्ती गर्न थालेँ र एउटा अर्कै अर्कै आनन्द आउँथ्यो क्या मलाई नि नानीहरूसित। त्यसरी गरेर सिलगढी आएँ। सिलगढी आउँदा पनि अब फेरि स्कुलमै पसेँ। स्कुलमै प्रवेश हुँदा उनीहरूसितै मैले बिताउनु पर्ने र उनीहरूलाई म साथीको रूपमा ग्रहण गर्थेँ। म विद्यार्थीको रूपमा ग्रहण गरेर म आफूलाई म एकदम शिक्षक हुँ भनेर कहिल्यै पनि मैले भावना राखिनँ। र अझै पनि मेरा विद्यार्थीहरू धेरैले मलाई साथीकै रूपमा लिन्छन्, प्रशंसा गर्छन्। र के भयो भने एकजना त्यहाँ SD Rai भन्ने हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ, पुष्पा प्रकाशनको प्रकाशक। उहाँले चाहिँ विभिन्न स्कुलहरूमा त्यो साहित्यहरू, नेपाली साहित्यहरू, अङ्ग्रेजी साहित्यहरू, किताबहरू उहाँले चाहिँ स्कुलमा चलाउनुहुन्छ, दिनुहुन्छ भनौँ न अब। अनि त्यो क्रममा उहाँले भन्नुभयो, सर यो रिपिट रिडरको लागि, द्रुत पाठको लागि कथाहरू चाहियो केटाकेटीको लागि, स्तर अनुसार 1 2 3 4 5 6 अनुसार किताबहरू चाहियो, क्लास वाइज सिस्टममा किताबहरू चाहिए भन्नुभयो।
क्लास वाइज सिस्टममा चाहिँ
हुन्छ, त्यो त राम्रो हो, तर मैले मौलिक कथा सृजना गर्नु कि मैले सङ्कलन गर्नु भने दुईवटा बाटो छ।
त्यो पनि दुईवटा बाटो छ
अनि मौलिक सृजना गर्न त त्यत्रो बिघ्न त धेरै समय लाग्छ।
लाग्छ।
त्यसो भए एक काम गरौँ न, हामीले सङ्कलन गरौँ त, विभिन्न संसारका विभिन्न कथाहरू लिउँ, लोककथाहरू लिउँ, भारतका लिउँ, नेपालका लिउँ, चिनका लिउँ, जापानका लिउँ, सबैतिरका लिएर चाहिँ एउटा गरौँ न त भन्नु भने मैले पनि तपाईँको प्रस्ताव मन पऱ्यो मलाई, तर मलाई किताब चाहियो त्यसो भए। अनि उहाँले ठेलीका ठेली किताब ल्याएर दिनुभयो मलाई। त्यो मलाई फेरि एउटा सजिलो के छ भने मलाई आसामिज दिए पनि ठिकै, बङ्गला दिए पनि ठिकै, हिन्दी पनि दिए ठिकै, इङ्ग्लिस दिए पनि ठिकै, सबै किताबहरू मैले सङ्ग्रह गरेर त्यहाँबाट स्तर अनुसार क्लास 1 को लागि त्यही स्तर अनुसार, क्लास 2 को लागि त्यही स्तर अनुसार गरेर मैले तपाईँका विश्वका लोककथाहरू, भारतवर्षका लोककथाहरू, नेपाली लोककथाहरूलाई सङ्कलन त गरेँ गरेँ, साथमा के गरेँ भने ती कथाहरूलाई, कतिपय कथाहरूलाई त पुनर्लेखन पनि गरेँ।
भनेपछि पुनर्जीवित भयो भनौँ न।
रसियन लोककथाहरू, तपाईँको अरबियन लोककथाहरूलाई पनि मैले के गरेँ भने तिनीहरूलाई आफ्नो गाउँले ढाँचामा त्यसलाई ल्याएर आफ्नै गाउँमा भए जस्तो पारेर पनि मैले लेखेको छु एक दुईवटा कथाहरू त्यहाँ।
हजुर। त्यो बाल साहित्यलाई नै सुन्नुभएको तपाईँले?
ती किताब त्यो चाहिँ बाल साहित्यलाई नै दिएको, तर म बाल साहित्यमा प्रवेश गर्छु भनेर त लेखेको थिइनँ।
थिएन।
उहाँको एसडी राईको एउटा मतलब अनुरोधलाई मैले पालन गरेर त्यसरी म बाल साहित्यमा प्रवेश गरेछु।
भनेपछि त्यो नि प्रेरणा नै भयो होइन?
अर्को एउटा कुरा के छ भने ती 6वटा किताब निस्किसकेपछि के भयो भने त्यो पनि 98 99 तिरै निस्केको है।
हजुर।
मैले झन्डै 1-1.5 वर्ष लगाएँ ती 55वटा कथाहरू चाहिँ लेख्नलाई, पछि उहाँले छाप्नुभयो। अनि त्यो बाल कथाहरू छापिएपछि त मलाई बालकाल साहित्यकार भनेर साथीभाइहरूले के भन्न थाल्यो भने अब यो के अरे बाल साहित्यको जुन कार्यशाला छ राष्ट्रिय रूपमा भएको सिक्किममा, मलाई पहिलो निम्तो आयो,
हजुर। प्रभाव पारो त्यति।
प्रभाव पार्यो त्यसले। र म त्यति बेला गएर बाल साहित्यका निकै कथाहरू त्यहाँ लेखेँ, कविताहरू पनि अलिअलि लेख्थेँ, कविता चाहिँ थोरै लेख्छु म, तापनि निबन्धहरू थिए। र त्यसरी त्यो मालती भन्ने मेरो जुन चाहिँ छ नि, त्यसको सानो कथा थियो त्यति बेला लेखेको मैले, यो सायद 2002 तिरको कुरा होला।
हजुर।
अनि मैले मेरो संस्मरणमा पनि लेखेको छु है यी कुराहरू, मेरो अनुवादको अनुभव भनेर लेखेको छु, मेरो नाट्य यात्रा भनेर लेखेको छु, अनि मेरो त्यहाँबाट पनि पाइन सकिन्छ।
भनेपछि विस्तृत जानकारी त्यहाँबाट पाउन सकिन्छ। हजुर।
बुच्के छपडी भन्ने मेरो एउटा संस्मरण सङ्ग्रह छ, भर्खर छापिएको, त्यसबाट पनि पाउन सकिन्छ।
हजुर। हजुर।
र अहिले भन्नुपर्दा चाहिँ म त्यसरी त्यो मालती सानो कथा त्यहाँ मैले लेखेको थिएँ। त्यस कथालाई पछि मैले विभिन्न अब भनौँ न चुडामणि बन्धु, गीता उपाध्याय, त्यहाँबाट नि हाम्रो सानु लामा सरहरूको, अनि त्यति बेला त्यो एनबिटीले गरेको त्यो कार्यक्रम थियो।
हजुर।
एनबिटी भनेको National Book Trust of India, हजुरलाई थाहा छ कि छैन। त्यसले चाहिँ विशेष गरी बाल साहित्यका नै पुस्तकहरू छापेर, विभिन्न भाषाका पुस्तकहरू छापेर सस्तो दरमा चाहिँ सबैलाई उपलब्ध होस् भन्ने एउटा सुलभ तरिकाले गर्ने एउटा छ र तिनीहरूले गरेको थियो।
सुलभ तरिकाको। हजुर।
र त्यति बेला त्यहाँ सभापति थियो अरुण चक्रवर्ती भन्ने। ओ very nice, you translated in English, I will print it भन्यो उसले है। त्यति प्रेरणा दियो। मैले हतार हतारमा मैले अङ्ग्रेजी गर्न सकिनँ, तर पछि त्यो कथा त्यो मैले पढ्न लगाएँ हाम्रो चुडामणि बन्धुलाई, अनि अर्को हाम्रो बाल साहित्यकार चुडामणि बन्धु त जान्नुहुन्छ तपाईँहरू, बाल साहित्यमा धेरै कलम चलाउनु भएको छ, उहाँ त ज्ञानी व्यक्तित्व हुनुहुन्छ।
हजुर। हजुर।
त्यसरी नै गीता उपाध्याय भन्ने उहाँ पनि बाल साहित्यमा उपन्यास लेख्नु भएको पहिले आसामबाटै, र उहाँहरूले अनि सानु लामा जसले त्यो आयोजन गर्नुभएको थियो उहाँहरूले र अरुण चक्रवर्तीले भनेर चाहिँ राम्रो कथा छ भनेपछि मैले त्यसलाई उपन्यासको रूप बनाउने उहाँहरूबाटै प्रेरणा पाएर उपन्यास बनाएको। र अनि त्यसरी भन्दै जाँदा त्योभन्दा अगाडि पनि मलाई त खोइ के हुन्छ म भन्न सक्दिनँ, कहिलेकाहीँ आउँछ। र त्योभन्दा अगाडि हिमाली भन्ने पनि मलाई यो आज कस्तो राम्रो यहाँ परिवेशमा तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, निम्ताउनु भयो, खुसी लाग्छ। किनभने म पर्यावरणलाई प्रेम गर्छु, परिवेशलाई प्रेम गर्छु र पृथ्वीको बदलिँदो परिवेश, बिग्रँदो परिवेश, त्यति बेला त्यो इजरायलतिर कता लडाइँ हुँदै थियो, सागरमा तेल पोखिएर छताचुल्लो थियो, चराचुरुङ्गीहरू मर्दै थिए, विनाश भइरहेको थियो।
नाश विनाश भइरहेको थियो।
त्यति बेला मलाई होइन यो पृथ्वी त बचाउनुपर्छ कुनै हालतले, कसरी बचाउने भन्ने त्यो सोच लिएर मेरा 3जना केटाहरूलाई लिएर चाहिँ मैले त्यो हिमाली भन्ने उपन्यास लेखेको। त्यो पनि निकै चर्चितै भयो। त्यसपछिको मालती
त्यसको सिर्जना त्यसरी भयो।
त्यसरी भयो। हजुर,
भनेपछि अब साहित्य आफैमा एउटा सागर हो। विश्वको साहित्यको दाँजोमा चाहिँ नेपाली साहित्यलाई चाहिँ तपाईँहरू साहित्यको आँखाले हेर्दा चाहिँ कतिको पर देख्नुहुन्छ, कस्तो छ अवस्था?
हुन त साहित्यकारहरू धेरै प्रकारका हुन्छन्, अब विद्वान साहित्यकार पनि हुन्छन्, अब त्यसै सृजना गर्ने साहित्यकार पनि हुन्छन् जसमा विद्वता कम हुन्छ। जस्तै म आफूलाई विद्वान साहित्यकार मान्दिनँ, म सृजना गर्छु, कल्पनामा डुब्छु। देवकोटाले भने जस्तो बाईपङ्खी घोडामा उडेर अन्तरिक्षमा विचरण गर्छु र म सृजना गर्छु, होइन? त्यस्तै कुरा हो। र विशेष एउटा कुरा मलाई भन्न मन लाग्यो, भर्खर भर्खर अलिअलि साहित्यबारे प्रवेश गर्दा अलिअलि थाहा पाउँदै जाँदैछु। र यो अनुवाद साहित्यले चाहिँ के गर्दो रहेछ भने नि, यो विश्वको साहित्यलाई चिनाउन खोज्दो रहेछ क्या। अनि हाम्रोहरू चाहिँ के भयो भने अङ्ग्रेजी पहिल्यैदेखि अध्ययन गर्न थाले र पश्चिमका साहित्यकारहरूले जुन अनुवाद भएका, अङ्ग्रेजीमा अनुवाद भएका पुस्तकहरू पनि उहाँहरूले पढ्न थाले।
हजुर,
त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ पश्चिमको साहित्यकारले त्यति बेलैदेखि जुन एउटा भावना, जुन एउटा सोच दिन थालेको थियो, त्यो भावना र सोच सायद हाम्रो साहित्यमा धेरै ढिलो प्रवेश भयो पनि भन्छन् धेरैले। तर मेरो एउटा भनाइ के छ भने हामीले हाम्रा साहित्यकार देवकोटा जस्ता, होइन, अनि बालकृष्ण सम जस्ता, अनि तपाईँको अरू त्यस्तै ठुल्ठुला साहित्यकारहरू जस्ता व्यक्तित्वहरूलाई चाहिँ विश्वमा चिनाउन सक्यौँ त? उहाँका किताबहरू अनुवाद गरेर विश्वमा छर्न सक्यौँ त? त्यो नसक्नुको पछाडि पनि हाम्रो एउटा कमजोरी हो, हामी अलिक परै छौँ कि जस्तो लाग्छ।
हामी अलिक परै छौँ कि भन्ने कुरा भयो।
र त्यो चिनारी चाहिँ गराउनु एकदमै जरुरी छ। हुन त देवकोटाले पनि धेरै काम गरेका छन्, उनले त्यो अनुवाद परिषदमा बसेर धेरै अनुवाद पनि गर्नुभएको छ भन्ने अलिअलि मैले जानकारी पाएको छु, र अनुवादलाई विशेष ध्यान दिएर हाम्रा साहित्यकार पनि अब धेरै पछाडि चाहिँ छैनन् है, कुद्दै छन् है, एकदम वेगवान भएर कुद्दैछन्,
रेसमा सहमत भएर चाहिँ कुदिराखेका छन् भनेपछि सायद हामी अबको केही समय पछाडि समकालीन हुन नसके पनि नजिक नजिक चाहिँ पुग्ने सम्भावना हामीसँग अनुवादका स्थितिहरू रहिदिए भने हाम्रा ग्रन्थहरूलाई, हाम्रा महाकाव्यहरूलाई, हाम्रा उपन्यासका कुनै पनि पाटाहरूलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सक्ने खालको एउटा अनुवादको रूपमा चाहिँ जान सकियो भने अङ्ग्रेजी होस् या अरबी होस् या बङ्गालीमा उनीहरूले पनि बाहिर पढ्न पायो भने चाहिँ हामी पनि चिनिन्छौँ भन्ने कुरामा चाहिँ हामी दुई मत छैनौँ।
सहमत भएर कुद्दैछन्, पुग्ने। सही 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 चिनिन्छ पक्कै पक्कै। यो अनुवाद भन्ने कुरो नै चाहिँ तपाईँलाई मैले एउटा कुरा भनिराखौँ, यो मैले कहाँ पढेको थिएँ, सायद गोविन्दराज भट्टराईको एउटा लेख थियो अनुवादमाथि। उहाँहरूले एउटा अनुवाद पत्रिकाहरू पनि निकाल्दै हुनुहुन्छ, निकै अङ्कहरू भइसक्यो, 12 अङ्क भइसक्यो होला, ट्रान्सलेसन हो क्या र त्यसको शीर्षक। र उहाँले एक ठाउँमा लेख्नुभएको थियो, मैले पढेको थिएँ, यो नोबल पुरस्कार जसले पाए नि ती पुरस्कृत व्यक्तित्वहरूको कृतिहरू चाहिँ 65% चाहिँ अनुवाद कृतिले पाएको।
भनेपछि त्यहाँबाट त्यत्रो अनुभव आउँछ भन्ने कुरा छ।
अनुभव आउँछ क्या। 65 भनेपछि हाम्रा पुस्तकहरू पनि अनुवाद भएर गए भने कुनै ठाउँ पाउँछ होला निश्चय, किनभने कमजोर त छैन नि त हाम्रो साहित्य पनि।
छैन।
अहिले हेर्नुहोस् कस्ता कस्ता साहित्यकारहरू निस्केका छन्, अब त्यति बेलै पनि विशिष्ट साहित्यकारहरू थिए, ठुल्ठुला साहित्यकारहरू।
भनेपछि विश्वमा चिनाउने कुराहरूमा चाहिँ यो अनुवादकै कमी भइदियो होइन।
अनुवाद चाहिँ एकदमै चाहियो।
यदि अनुवाद त्यो समय अघि तपाईँले जोड्नु भएको थियो, त्यो समयदेखि नै हाम्रा साहित्यहरूलाई चाहिँ अनुवादको एउटा छायामा नपारिकन अनुवादको चाहिँ सिलसिलामा अगाडि बढाइदिएको भएदेखि पक्कै पनि विश्वको मान्छेहरूले जो साहित्यप्रति रुचि थियो एउटा दुईवटा गर्दै उहाँहरूले पढ्नुभयो भने पक्कै पनि काहीँ न काहीँ चाहिँ कुनै न कुनै साहित्यले कुनै न कुनै पुस्तकले त ठाउँ पाउँथ्यो नि त।
ठाउँ पाउँदा त अब देवकोटाकै कुरा हुन्, अरूको त किन कुरा गर्नु। उहाँ त अब उहाँका पुस्तकहरू जस्तो अब रविन्द्रनाथ टेगोरले गीताञ्जली लेखेर पुरस्कार पाउनुहुन्छ भने हाम्रो देवकोटाले त्यत्रा बिघ्न महाकाव्य लेख्नुभयो, राणा प्रताप लेख्नुभयो, शाकुन्तल लेख्नुभयो, यो सुलोचनाहरू लेख्नुभयो, ती पुरस्कार नपाउने खालका पुस्तक थिएनन्।
तय गर्दै थिएनन्,
त्यसलाई त्यहाँ हामीले ठिक ठाउँमा पुर्याउनै सकेनौँ क्या, हाम्रो कमजोर छ छ छ
आजसम्म जीवन्त त छ नि त तिनीहरू, तर ती कुराहरूलाई त्यो अझ जीवन्त बनाउनलाई चाहिँ हामीले अनुवादको सिलसिलामा अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अलिकति कमी कमजोरी नै भएको हो कि भन्ने कुरा हो।
कमी कमजोर। हजुर हजुर,
कुराकानीकै सिलसिलामा छौँ। अब म पुनः प्रसङ्ग जोड्दैछु उहाँसँग। साहित्यको भऱ्याङ चढ्ने तपाईँ एउटा सिपाही नै भनौँ, किनभने सिपाही भन्ने बित्तिकै बन्दुकै पड्काउने मात्रै भन्ने कुरा नि आएन, अझ कलमको सिपाही त झन् बन्दुक पड्काउने भन्दा पनि दह्रो हुन्छ भनिसकेपछि अनि यो चलचित्रमा चाहिँ कसरी तपाईँ हाम फाल्न पुग्नुभयो?
निकै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो के छ भनेदेखि साहित्यभन्दा पहिले मलाई रुचि थियो अभिनयमा। हेर्नुहोस् है, म सानैदेखि अभिनय गर्थेँ, विभिन्न प्रकारका नाटकहरू घरमै आँगनमा पनि यताउति रामायण सामायण के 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 गर्दै गर्थ्यौँ, साथीहरू मिलेर गर्थ्यौँ, त्यसै पनि गर्थ्यौँ, कमिकहरू गर्थ्यौँ। त्यो एउटा समूह जुटाउने बित्तिकै हामी नाटक गर्थ्यौँ क्या, अभिनय गर्थ्यौँ। म चाहिँ नायिका हुन्थेँ केटाकेटीलाई। अनि यसरी मलाई किन जान्दिनँ, मलाई अभिनय साह्रै मन पर्थ्यो र चलचित्रहरू पनि हेर्थेँ। अनि गुवाहाटीमा हुने नाटकहरू तपाईँहरू छक्क पर्नुहुन्छ होला, थिएटर भन्ने कुरा सुन्नुभएको छ होइन?
हजुर हजुर
थिएटर भनेको जस्ट एउटा थिएटर होइन, उनीहरू त के गर्छन् भने त्यो ठाउँ ठाउँमा ठुल्ठुला पेन्डल बनाएर 3वटा स्टेज यस्तो घुमन्ते स्टेजहरू बनाएर नाटक गर्थे आसाममा फिल्मी स्टाइलमा क्या पुरै।
हजुर, पुरै फिल्मी स्टाइलको। हजुर
अनि त्यहाँबाट सिन परिवर्तन गर्दा पनि सट्ट त्यो स्टेजै घुमेर अर्को सिन आइहाल्थ्यो। र त्यस्तो प्रकारका नाटकहरू म प्राय नै हेर्न जान्थेँ, मलाई नाटक सोख भएको हुनाले। अनि त्यति बेला तपाईँलाई अचम्म लाग्छ होला, एउटा मञ्चमा मैले फ्रेङ्केस्टाइन हेरेँ, म त्यति बेलै मौका पऱ्यो। अनि त्यसपछि टाइटेनिक पनि मैले स्टेजमा हेरेको है, सुरुमै ड्रामाबाटै हेरेको सुरुमै।
हजुर, ड्रामाबाटै हेर्नु। हजुर
त्यति बेला मलाई त्यति रस लाग्थ्यो नाटकमा। र यसरी यसरी गर्दै जाँदा स्कुलमा पढ्दा मेरो एउटा साथी थियो, सिनेमामा अभिनय गर्थ्यो। हा, कति ठुलो मान्छे हो त, म पनि सिनेमामा अभिनय गर्न पाए हुन्थ्यो भन्ने एउटा सोच थियो क्या सानैदेखि। त्यो सपना त साकार भएन। र पछि सिलगढी आएपछि चाहिँ अब म नाटकहरू गर्ने भन्ने थाहा पाएँ। मैले धेरै नाटक गराएँ केटाकेटीलाई र थाहा पाएपछि हाम्रा प्रड्युसरहरू भए, यी सर्जु शर्माहरू, टिकम शर्माहरू, यिनीहरूले पनि सर एउटा अभिनय गर्नुहोस्, तपाईँले प्रोफेसरको रोल गर्नुहोस् भने हुन्छ। अब मलाई रोल त त्यहाँ छान्ने कुरा आएन, मलाई कुनै अलिक गहकिलो ठुलै त्यो रोल दिएको भए पनि हुन्थ्यो, अभिनय दिएको भए पनि हुन्थ्यो। उनीहरूले सोचे एउटा दिए, म त्यसैमा सन्तुष्ट भएँ। र त्यसमा तपाईँहरूलाई थाहा छ होला त्यो फिल्मको नाम हो भुल भन्ने, राजेश हमालहरू
हजुर, त्यसलाई मैले हेरिसकेको छु।
त्यहाँ थियो, मेरो सानो रोल छ, प्रोफेसर भएको रोल छ। र यसरी म चलचित्रमा प्रवेश गरेँ। र चलचित्रमा प्रवेश गर्दै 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 गएर मलाई के भयो भने फेरि साथीहरू पनि त्यस्तै पाएँ। मेरो एक दुईजना साथीहरू छन्, अब यो बैजू सिंह भन्ने एउटा साथी छ, त्यो भुलबाटै चिनजान भयो। उसले साद्री फिल्म बनायो डुवर्सबाट,
हजुर
अनि उसले त्यो फिल्ममा मलाई मन पराएर उसले लिएर गएर राम्रो रोल दिएको थियो मलाई। र यसरी म चलचित्रमा अघि बढ्दै गएँ। माझी दाई गरेँ, त्यहाँबाट नि खरको छानोमा अभिनय गरेँ। माझी दाई त मैले लेखेको पनि हो, विजय केरुङको निर्देशनमा बडो राम्रो चलचित्र बनेको थियो त्यो, राजेश हमाल, दिलीप राई माझीहरू थिए त्यहाँ होइन।
हजुर हजुर
र यसरी म बढ्दै बढ्दै गएँ र अब म मुम्बई पनि पुगेँ अभिनय एउटा फिल्मको सिलसिलामा, त्यो फिल्म सिटीमा सुटिङ गर्नलाई गएको थिएँ। र त्यहाँ मलाई मेरो अभिनय देखेर एक दुईजनाले अरे आप त यहाँ रह जाओ यार, आप त मुम्बई के लिए पैदा हुए हैं भने फुरुक्क पारे मलाई।
हजुर,
अब मेरो त्यति बेलासम्म मेरो अब यो सङ्घर्ष गर्ने समय चाहिँ पार भइसकेको थियो। मेरो नानीहरू बच्चाहरू 5-6 क्लास पढ्दै थिए। अब मैले सोचेँ होइन म बस्दिनँ, तैँले मलाई दिन्छस् नि एउटा एपिसोडमा 3-4 सिन देलास्, 3-4वटा एपिसोड देलास्, त्यसपछि म अनि बसिरहनु पर्ला, मेरो नोकरी छ, सरकारी नोकरी छ, पछि पेन्सन पाउँछु, होइन मेरो भविष्य सिद्धियो। अब जति जति म अलिअलि मौका पाउँदै जान्छु, खट्दै जान्छु, म यसरी आएर सङ्घर्ष गर्न चाहिँ म सक्दिनँ भनेर अनि त्यसरी म त्यसमा सङ्घर्ष चाहिँ गर्न पसिनँ।
गर्दै जानु।
र यसरी साथीभाइहरूलाई सम्झेर कहिलेकाहीँ दिँदा चाहिँ म जान्छु, पछि सर्दिनँ है, अभिनय भन्ने बित्तिकै म कुदिहाल्छु।
भनेपछि चलचित्र भुलबाट चाहिँ तपाईँले पाइला सुरु गर्नुभयो डिजिटल लाइनमा होइन त, डिजिटल क्षेत्रमा प्रवेश गर्नुभयो।
पाइला टेकेको क्यामेरा, हजुर हजुर, डिजिटल,
भनेपछि चलचित्र भुललाई पनि मैले दमकको पाथियारा हलमा हेर्ने मौका पाएँ। भनेपछि तपाईँको एसओएस कि शर्मा एन्ड शर्मा कम्पनी केबाट चाहिँ त्यो निर्माण भएको थियो क्यारे होइन?
निर्माण भएको थियो।
ए भनेपछि संवाद लेखन, पटकथा लेखन साथै फिल्म पनि लेख्ने, जस्तो माझी दाईलाई मैले लेखेको भन्नुभयो भनेपछि अब तपाईँलाई त्यस्तो लेख्ने कुराहरू जस्तो पटकथा कसैले लेखिदिनुहोस् या चाहिँ लेखन गरिदिनुहोस् या चाहिँ कुनै एउटा संवाद चाहिँ बनाइदिनुहोस् भन्ने खालको कुराहरू आयो, या चाहिँ त्यो फिल्मलाई मिल्ने कथामा मिल्ने खालको एउटा हामीलाई यो गीत चाहियो भन्ने खालको कुरा आयो भने तपाईँ सहज रूपमा स्वीकार्नुहुन्छ कि त्यसको विषयवस्तुलाई छनौट गरेर कस्तो छ, मैले गर्दा ठिक हुने नहुने या चाहिँ मेरो मानमर्दन सकिन्छ कि भन्ने खालको एउटा तपाईँ पनि चुजी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ त्यो विषयमा चाहिँ?
कुरा चाहिँ कस्तो थियो भने अब यो पटकथा लेख्ने, संवाद लेख्ने, म त्यति बेला यो माझी दाई भएको आजभन्दा 16 वर्ष 17 वर्ष अगाडिको होला, भयो धेर कम्ती भएन।
भयो, बढी भयो तर कम छैन।
बडो राम्रो राजेश हमालजी, नमस्कार छ उहाँलाई, आज म यहाँबाट नमस्कार गरेँ हजुरलाई। र अनि विजय केरुङजी निर्देशक हुनुहुन्थ्यो, उहाँले भन्दै जानुभयो। अनि साथमा हुनुहुन्थ्यो हाम्रो सहनिर्देशक बैजू सिंह। बैजू सिंहले मलाई निकै डोर्याउनु भयो है, मैले अघि पनि भने। र होइन हौ सर, म पटकथा लेख्छु, तपाईँ संवाद लेख्नुहोस् भन्ने कुरा गर्नुभयो उहाँले।
हुन्छ लेखौँ, म त पछि सर्दिनँ भनेर। अनि त्यो फिल्महरू हेर्दा हेर्दै मैले त्यो सिन गर्दा गर्दै मलाई त्यो पटकथाहरूको क्या अलिअलि छनक त देखेपछि देखेर सिकेको मैले, हुन त देखेर सिकेको एउटा मिठो कुरा छ, पछि भन्छु, देखेर सिकेको।
हजुर,
अनि यसरी मैले त्यो माझी दाइमा संवाद के अरे पटकथा लेख्नुभयो तपाईँको बैजू सिंहले, मैले संवाद हालेँ। अनि त्यहाँबाट मैले चाहिँ पटकथा र संवाद के चिज हो भन्ने कुरा चाहिँ मैले व्यावहारिक रूपमा प्र्याक्टिकली मैले पढेर होइन, सिकेको होइन, मैले देखेर अनुभव गरेर अनि मैले अनि पटकथा संवाद, अनि पछि त मैले पटकथा संवादहरू पनि लेख्न थालेँ।
अनुभवको आधारमा छोएर बुझ्नुभयो तपाईँले।
र त्यति बेला नयाँ नयाँमा त के को छान्नु, कसैले लेख्न दियो भने लेखिदिइहाल्थेँ नि त। अब त्यो लेख्ने मौका पाउनु नै ठुलो कुरा थियो, सम्झेर आउनु नै ठुलो कुरा थियो हेर्नुहोस्। र त्यस्तै हो अब यो।
भनेपछि अहिलेको परिवेशमा चाहिँ कोही कसैलाई इच्छुक हुनुहुन्छ होइन, म चाहिँ हाम्रो मुक्ति सरसँगै जान्छु यो कुराहरू गराउनलाई भन्ने खालको एउटा सोच विचार लिएर चाहिँ आउनुभयो भने उहाँहरू निराश हुनुपर्ने अवस्था छ कि छैन होला त?
छैन, हाम्रो त अब उनीहरूको अब विषय हामीले त पटकथा संवाद नै गर्ने हो, पटकथा गर्न सकिहाल्छु।
हजुर हजुर
मेरो फेरि नाटकमा इच्छा रुचि भएको हुनाले अनि पहिले पनि नाटक धेरै हेरेको, सिनेमा पनि धेरै हेरेको हुनाले त्यो मलाई एउटा, म त सिनेमा हेर्दा पनि कट टु कट हेर्छु क्या, यो सिन सकेपछि कुन आयो, यो सिन सकेपछि कुन आयो, यसमा कन्टिन्युटी कसरी मिल्यो, ती कुराहरू चाहिँ मैले त्यो अनुभवको आधारमा गरेर चाहिँ अनि पटकथाहरू लेख्न थालेँ। अनि क्यामेरा कहाँ क्लोज भएपछि कहाँ अन हुन्छ त्यो कुरालाई चाहिँ विशेष ध्यान गर्नुको लागि चाहिँ अब अनुभवै हो भने नि मैले अब त्यो त्यसरी नै गर्दै अब पूर्ण अनुभव त अझै पनि भएको छैन, सिकारु नै हुँ म, विद्यार्थी नै छु है सबै कुरामा।
हजुर, भनेपछि अनुभवले खारिएर, तर विद्यार्थी पनि एउटा लगान भएको एउटा जेहेन्दार एउटा कर्मप्रति चाहिँ विश्वास गरेर चाहिँ लागि पर्ने विद्यार्थीमा गनिनु भयो। विद्यार्थी त अब क्लासभित्र पढ्ने विद्यार्थी पनि सबै विद्यार्थी हुन्छन्, तर पनि विद्यार्थी मध्येमा पनि एउटा छानिने विद्यार्थी हुन्छ, त्यो विद्यार्थीमा चाहिँ तपाईँ पढ्नु भएको छ पक्कै पनि।
त्यो त हजुर।
भनेपछि तपाईँ भारतमा बसेर नेपाली साहित्यलाई यति माया गर्नुभएको छ, यति कलम चलाइराख्नु भएको छ, बाल साहित्यदेखि लिएर अब अहिले चलचित्र डिजिटल लाइनसम्मको कुराहरू, नाट्य विधासम्मका कुराहरूलाई, भनेपछि यो सानोतिनो कुरा त होइन। अब त्यसमा पनि मैले जोड्न खोजेको प्रसङ्ग भनेको इन्डियामा, भारतमा चाहिँ जुन एउटा नेपाली भाषाको लागि चाहिँ आन्दोलन भएको थियो, त्यो आन्दोलनमा सक्सेस भएर संविधानको, भारतको संविधानमा यसलाई नेपाली भाषालाई पनि 8औं सूचीमा राख्न चाहिँ मान्यता पाइसकेपछि नेपाली साहित्य तथा कलाकारिताको प्रभाव चाहिँ अब अहिले कस्तो छ त भारतमा?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। हुन त मैले त्यति त्यसतर्फ अध्ययन नगरे तापनि सुनेको देखेको साथीभाइहरूले कतै पत्र पत्रिकामा लेखेको कुराहरूलाई मैले विचार गर्दा चाहिँ के पाउँछु भने मान्यता पाउने बित्तिकै चाहिँ नेपाली भाषा साहित्यले त्यस्तो केही मतलब एउटा फड्को मार्ने खालको काम गरिहालेन।
फड्को मारिहाल्दैन,
तर बिस्तारै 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 हामीहरूमा, हाम्रो नेपालीहरूमा पनि एउटा चेतना प्रवेश गर्दैछ है। एउटा ठुलो कुरा हो है। अहिले हेर्नुहोस्, गुवाहाटी युनिभर्सिटीमा पनि नेपाली पढाइन्छ, स्नातकोत्तरमा एमए गराइन्छ पहिले त्यो।
साह्रै राम्रो कुरा आयो।
अनि अहिले सुन्दैछु मैले त्यसमा हाम्रा एक्टिभ सदस्यहरूमा मैले विशेष मनमा अहिले सम्झिएको चाहिँ खगेन शर्मा हुन्, डाक्टर खगेन शर्मा गुवाहाटी युनिभर्सिटीमा काम गर्नुहुन्छ।
हजुर
उहाँलाई गरेर अहिले धेरै साहित्यकारहरू छन्। अहिले मलाई यस घडी सबैको नाम त मलाई आएन, तर उहाँ चाहिँ सक्रिय रूपमा लाग्नु भएको छ। अनि उत्तराखण्ड हो क्या र, उत्तराखण्ड देहरादुनतिरको उत्तराखण्डमा पनि त्यहाँ युनिभर्सिटीमा पनि नेपाली एमएमा राख्ने भन्ने कुराहरू त्यहाँ भइसकेका छन्,
हजुर, भनेपछि स्थापित हुँदैछ भन्ने कुरामा
स्थापित हुँदैछ। अनि त्यसपछि नेसनल बुक ट्रस्ट अफ इन्डियामा पनि अहिले भर्खरै नेपाली भाषाको सम्पादक पनि नियुक्त हुनुभयो भनेर भर्खरै थाहा पाएँ मैले।
भनेपछि त योभन्दा राम्रो कुरा त के हुनसक्छ र, होइन?
त यसरी हाम्रो चाहिँ के हुन्छ भने ढिलै गतिले अगाडि बढे पनि गति चाहिँ राम्रो छ, सोच राम्रो छ। हाम्रो भाषा साहित्यमा काम गर्ने व्यक्तित्वहरू बडो जाँगरिला छन्। उहाँहरूलाई म धेरै धेरै जसले पनि यसतर्फ लाग्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। लागौँ, पछाडिबाट हामा हैँसे गर्ने जति सक्छौँ हामी गर्छौँ।
भनेपछि हाम्रो तर्फबाट पनि हामी अहिले यहाँ बसिरहेका छौँ, संवाद गरिरहेका छौँ जम्का भेटमा मुक्तिप्रसाद उपाध्याय बरालज्यूसँग भने हामी पनि हाम्रो तर्फबाट नै शुभकामना छ। हामी नेपालमै बसेको नेपाली भए पनि साहित्य रस स्वादन गर्ने सबैको अधिकार छ।
भनेपछि चाहे प्रवासीले लेखेको भए पनि अनुवादको रूपमा पनि पढ्ने स्रष्टाहरूको मन कहिले पनि रोकिँदैन। भनेपछि अहिले जुन एउटा आठौँ सूचीमा मान्यता प्राप्त गरेको नेपाली भाषा सँगसँगै अब अहिले एमएसम्मको एउटा करिकुलममा चाहिँ एउटा नेपाली भाषा पढाइ हुँदैछ भन्ने कुरा सुन्न पाउनु र एउटा सम्पादक मण्डलमा पनि बस्न एउटा जमर्को भइरहेको कुराहरू या बस्न पाउने खालको एउटा कुराहरू भइरहेको कुराहरूमा चाहिँ हामीलाई पनि खुसी लागेको छ र सफल हुँदै जाओस् भन्ने कुराहरू हो। त्यो हजुर,
मैले एकछिन तपाईँलाई रोकेँ है। कुरा के भने नि, मैले एकछिन तपाईँलाई रोकेँ बिचमै, एउटा प्रसङ्ग मैले बिर्सेछु। मेरो जुन चाहिँ मालती भन्ने उपन्यास छ, विज्ञान उपन्यास, त्यो उपन्यास चाहिँ विशेष गरी मैले किशोरहरूको लागि लेखेको थिएँ र त्यो विज्ञान उपन्यासलाई चाहिँ अहिले पहिलोपल्ट चाहिँ National Book Trust of India, मैले अहिले कुरा गरिहालेँ, अनि अहिले आएर त्यो चाहिँ नर्थ बेङ्गल युनिभर्सिटी सिलगढीको बङ्गाल, त्यहाँ चाहिँ सिलेबसमा पसेको छ बिए अनर्सको कोर्समा है।
लु बधाई छ तपाईँलाई। अब एउटा पाटो साहित्यको पाटोबाट के पाएँ के गुमाएँ भन्ने कुराहरू सोधिराख्न हामीलाई पनि अलिकति अनगट अनगट हुँदा हुँदै पनि तपाईँको त्यो एउटा खुड्किलोले त्यहाँसम्म पुग्नु भनेको
अनि त्यहाँसम्म पुग्यो। अनि बाल साहित्यलाई नै प्रवेश गराएका छन् र मैले चाहिँ के गरेको छु भने भारतीय बाल साहित्यको इतिहासकै किताब एउटा निकालिदिएको छु है। त्यो पनि निकालेको छ, निकै छ, चर्चित छ। अहिले त अब मेरो पुस्तकमाथि अब शोध कार्यहरू पनि गर्दैछन् एक दुईजनाले। यो सिक्किम युनिभर्सिटीकाले अस्ति मलाई सोध्दै थिए, सर तपाईँका यो किताबहरू कहाँ कहाँ पाइन्छ, यसो काम गर्दैछु। नर्थ बेङ्गलको पनि केटाहरूले मलाई घरमै आएर एक दुईवटा किताबहरू मागेर लगे र उनीहरूले शोध कार्य त्यसै प्रकारले गर्दैछ। र यसरी मेरो पुस्तक अब पाठ्यक्रममा पस्नु भनेको ठुलो उपलब्धि मान्छु म पनि, होइन र?
ठुलो उपलब्धि हो। हजुर,
अनि त्यही प्रसङ्ग जोड्नलाई मैले तपाईँलाई रोकेको थिएँ।
भनेपछि अब अहिले आएर ठ्याक्कै हामीले हेर्नुपर्दा फेरि अघि आदरणीय दर्शकवृन्द तपाईँहरूलाई मैले अघि धेरै कुराहरू भन्न सकिरहेको थिइनँ, किनभने एउटा सागरमा गएर, एउटा नदीमा गएर, तलाउमा गएर एक लोटा पानी भर्नुको औचित्य केही रहँदैन, किनभने त्यसबाट केही कमी महसुस भएको देख्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि मैले मेरो मुखले धेरै कुराहरू मैले मुक्तिप्रसाद उपाध्याय बरालज्यूको मैले बयान गर्न चाहिनँ। यो आफ्नै भाषाबाट आफूले नै बयान गर्नुहुन्छ भनेर मैले तपाईँहरूको जम्का भेटमा चाहिँ मैले यी क्वेसनहरू राखेको छु र तपाईँहरूले पक्कै पनि अहिलेसम्म सुन्दै गरेका र उहाँले दिएका उत्तरहरूमा बरु मेरो प्रश्नमा कमी कमजोरी भयो होला, उहाँले दिइरहेको प्रश्नका उत्तरहरूमा पक्कै पनि कमी कमजोरी कमै थियो होला। अब यही सिलसिलामा हामी जस्तो भारतमा बसेर साहित्य क्षेत्रमा मात्रै नभएर विभिन्न क्षेत्रमा कलम चलाएको, चलचित्र क्षेत्रमा पनि आफू लागि परेको, लेखन सम्पादन तथा एउटा स्क्रिन प्ले सम्मको कुराहरूलाई चाहिँ अगाडि बढाउने कुराहरूमा, सङ्गीत सम्म सिर्जना गर्ने कुराहरूमा चाहिँ लागि परेको कुराहरू तपाईँले यथार्थ रूपमै अहिले प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ भने अब उहाँले लेखिएका किताबहरूलाई पनि अब अहिले आएर चाहिँ पाठ्यक्रमभित्र समावेश गरेर कलेजमा पढाइनु भनेको यो एउटा नेपाली साहित्यमा पनि धेरै राम्रो कुरा हो। गतिलो एउटा मानिसलाई दिन सक्ने एउटा राम्रो खालको एउटा सन्देश हो, किनभने गऱ्यो भने कुनै न कुनै दिन सफलता प्राप्त हुन्छ भन्ने कुराको एउटा यो एकदम सही मार्गनिर्देशन गर्ने एउटा पोइन्ट मुक्तिप्रसाद उपाध्याय बराल पनि हुनुहुन्छ। अब उहाँले यो गरिराख्दा फेरि भनेको र आठौँ एउटा सूचीमा परेको नेपाली भाषाले पनि पर्याप्त मात्रामा अहिले सबै थोक गर्न नसके पनि तर यसलाई हामीले जगेर्ना गरेर गयौँ भने हामीलाई धेरै कुराहरू आउँछ भन्ने कुरा पनि उहाँले भाषित गरिसक्नुभयो, परिभाषित गरिसक्नु भएको छ भने अब म उहाँलाई पुनः सोध्न जाँदैछु यसैको सिलसिलेबारमै, साहित्यकारले समाजमा र देशमा कस्तो खालको छाप छोड्नुपर्छ या चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब साहित्यकार भनेर अब आफूलाई म त्यस्तो ठुलो साहित्यकार जस्तो त लाग्दैन, मैले प्रयास गर्दैछु। र विशेष गरी के छ भने मेरो भाषालाई म माया गर्छु, मेरो साहित्यलाई म माया गर्छु, हेर्नुहोस्। अनि मेरा केटाकेटीहरू, छोराछोरीहरू अङ्ग्रेजी माध्यम पढे भने पनि उनीहरूलाई मैले नेपाली भाषा सिकाएको छु, नेपाली पढ्छन्। अब छोरीले पनि अङ्ग्रेजीमा एमए गरी, छोराले कम्प्युटरमा गर्यो। र यसरी गर्दा हाम्रो माहौल एउटा नेपाली माहौल छ क्या घरमा पनि। र म चाहिँ के भन्छु भने म लेखक बनिएपछि मैले के चाहन्छु भने म समाजलाई केही दिउँ, साहित्यलाई केही दिउँ। अनि अर्को एउटा कुरा अचम्मको कुरा के छ भने भारतमा बसेर है हेर्नुहोस् है, एउटा तपाईँले जुन कुरा गर्नुभयो त्यसैको प्रसङ्गमा म एउटा कुरा यहाँ थप्न चाहन्छु। भारतमा बसेर हामी प्रकाशक पाउँदैनौँ, प्रकाशक पाउन साह्रै गाह्रो कुरा छ। अनि उनीहरू पाठ्य पुस्तक मात्रै छाप्न तम्सिन्छन्, कमाइ हुन्छ त्यसमा। तर हाम्रो पुस्तकहरू न म धेरै नाम चलेको छ न के भएको छ। अहिले मालतीलाई छाप्न चाहिँ धानथाप गर्दैछन् है एक दुईजनाले, किनभने क्लास कोर्समा पसेको हुनाले। अन्त जे होस् त्यसरी। अनि मैले चाहिँ के एउटा प्रण गरेको छु भने, मैले एउटा बिचमा एउटा अन्तर्वार्ता पनि दिएको थिएँ साहित्य पोस्टमा, दीपक सुवेदीले लिनुभएको, त्यसमा पनि मैले दिएको थिएँ। हेर्नुहोस्, म किताब लेख्छु, म मेरो खर्चले छाप्छु, मेरो जुन पेन्सन आउँछ त्यो पेन्सनको पैसाले म वर्षको 1.5-2 लाख रुपियाँ म किताबमा दिन्छु। म उफ गर्दिनँ, त्यो सेवा हो मेरो, त्यो दान हो मेरो साहित्यलाई। मैले त्यसबाट आउँछ भनेर लोभले यो गरेर त्यो गरेर गरेको छुइनँ। अब यस्तै किताबहरू यहाँ अब एक मेरो हातमा अहिले दुईवटा किताब छन्, यी सबै पनि मोटामोटी आफ्नै प्रकाशनमा गरिएका किताबहरू हुन्, आफ्नै खर्चमा निकालिएका किताबहरू हुन्। कतै प्रकाशकको नाम लौ मेरो पनि हाम्रो पनि संस्थाको नाम हालिदिनुहोस् न प्रकाशकमा भन्छन्, हालिदिन्छु, तर खर्च आफ्नै हुन्छ। त्यस्तो छ है। अब यहाँ पनि तपाईँले प्रकाशकका दुईवटा नाम पाउनुहुन्छ, त्यो नाम मात्रै हो, हाम्रो नाम हालिदिनुहोस् है सर तपाईँको पुस्तकमा भन्छन्, हालिदिन्छु। अनि त्यसरी हालेर दिँदा उनीहरू खुसी हुन्छन्। 40-50वटा किताब दिनुहोस् है, बेचिदिउँला पनि भन्छन्। ठिकै छ, बेचे बेच्नुहोस्, नबेचे बाँड्नुहोस्, मलाई केही फरक पर्दैन, किनभने म गुनासो गर्दिनँ नि त। पैसा आएन भनेर म टाउकोमा हात राखेर बस्दिनँ, त्यसले मलाई दुःखित बनाउँछ, म फेरि अर्को कलम चलाउनै सक्दिनँ। त्यस्तो मेरो सेवा भावना हो, जतिन्जेल सक्छु लेख्छु, सेवा गर्छु, किताब छाप्छु, बाँड्छु, यही हो मेरो।
भनेपछि साहित्य, चलचित्र, गीत, सङ्गीत यी पाटोबाट कतिको सन्तुष्टि महसुस गर्नुभएको छ?
म त धेरै सन्तुष्ट छु नि हौ। मेरो आफ्नो मनपर्दो विधाहरू हुने। अब गीत त म सानैदेखि गाउँथेँ, अब मेरो गीत एउटा मनपर्ने विधा हो, विधा विषय हो। अब म राम्रो गायक बनिन सकिनँ, त्यो अर्कै कुरा हो, त्यो घरको माहौल पनि हो। अब त्यति बेला हाम्रो त्यो गीत सिक्ने एउटा माहौल थिएन, बाहुनको घर हो, गीत गाउन थाल्यो भन्ने एउटा ऊ थियो, दिनुहुन्न थियो बाबाहरूले गीत गाउन भन्नु, पढ पढ मात्रै भन्नुहुन्थ्यो। र त्यसरी नै मलाई अभिनय गर्ने पनि साह्रै रुचि थियो। म लुकी लुकी नाटकहरू गरेँ। एकपल्ट बाआमाले मैले खेलेको नाटक हेर्नुभएछ कि, त्यो नाटकमा म लास्टमा मर्थेँ। अनि बाले घरमा गएपछि यो नाटक खेल्दो रहेछ लुकी लुकी भनेर मलाई गाली गर्नु, अनि खेलोस् न त कति राम्रो खेलो भनेर आमाले चाहिँ भन्नुभयो है, सपोर्ट गर्नुभयो।
सपोर्ट गर्नुभयो
तर लास्टमा मर्ने चाहिँ मन परेन भन्ने हुन्थ्यो आमाले पनि, आफ्नो छोरो भन्नुहुन्थ्यो।
आफ्नो छोरो
त जे होस् एउटा कुरा म तपाईँलाई भन्छु, मेरो आमा सङ्गिनी राम्रो गाउनुहुन्थ्यो, राम्रो सङ्गिनी नाच्नुहुन्थ्यो, म बेला बेला देख्थेँ। अनि हाम्रो मामा पनि राम्रो गीत गाउनुहुन्थ्यो, तर मामालाई मैले सम्पर्क गर्न सकिनँ, उहाँहरूसितबाट सिक्न सकिनँ। र अहिले मेरो सिकाइ चाहिँ आफ्नै हो, कताबाट पाएको म जान्दिनँ, आमाहरूकै आशीर्वाद हो कि पुर्खाहरूकै आशीर्वाद।
भनेपछि अभिनय के हो जस्तो लाग्छ तपाईँलाई?
अभिनय त केही होइन, अभिनय नै गर्नु पर्दैन नि त। तपाईँलाई संवाद दिन्छ, संवाद बोल्नुहोस्, जसरी सधैँ बोल्नुहुन्छ त्यसरी नै बोल्नु, त्यो अभिनय गर्नै पर्दैन।
भनेपछि वास्तविक जीवनको यथार्थ चित्रण गरे पुग्छ
यथार्थ तिनजना अब रिसाउनु गर्नु पर्यो, भिलेन हुनु पर्यो भने मुखसुख भगाउनु पर्छ, त्यो अर्कै कुरा हो। तर साधारण रूपमा गर्नु पर्यो भने त हामी जसरी बोल्छौँ, अहिले तपाईँहरूसित जसरी बोल्दैछु म, त्यसरी नै संवाद है छोरी ले ले यता ले उता ले, त्यो सहज रूपमा घरमै बोलिरहेको जस्तो पाराले चाहिँ बोल्नुपर्छ।
सहज रूपमा।
म अभिनय गर्दैछु भनेर चाहिँ त्यो आफूलाई सतर्क चाहिँ पार्नु हुँदैन क्या, त्यो अननेचुरल अप्राकृतिक हुन जान्छ।
के रहेछ जीवन?
जीवन त गजबको हो नि हौ, भगवानको ठुलो आशीर्वाद हो, सुन्दर आविष्कार हो। अब यो जीवनलाई सकेसम्म हामीले उपयोग गर्न सक्नु पर्यो, उपभोग गर्न सक्नु पर्यो, खुसी भएर यसलाई चाहिँ हामीले अघि बढाउनु पर्यो। अब रोएर यो गरेर दुःख त आउँछन् नि मान्छेको जीवनमा, दुःख सुख भनेको त दुईटा अब त्यो मुद्राको एक एकवटा पाटा भए जस्तो, दुःख पनि हुन्छ सुख पनि हुन्छ, नदीको दुई किनार जस्तो। अन्त त्यसमै हात बाँधेर बस्यो भने त केही पनि हुँदैन। र जीवनलाई चाहिँ हामी कर्म गर्नु पर्यो, परिवारलाई पनि दिने आफ्नो कर्तव्य दिनु पर्यो, समाजलाई दिने कर्तव्य दिनु पर्यो। अनि त्यसपछि अब म त साहित्यमा रुचि छ, म साहित्य लेखेरै म समाजको सेवा गर्छु भन्ने लाग्छ र म जीवनलाई चाहिँ सकेसम्म उपयोग गरौँ, अक्षर दिएर जाउँ, किनभने त्यसको विकल्प अर्को छैन। अनि म कतै मौका पऱ्यो भने आफू धाएर त जाने कुरा आएन, कसैले सम्झ्यो भने म अभिनय अझै पनि गर्छु मलाई लाग्छ। तर गीत गायनतिर चाहिँ पनि चाहिएको खण्डमा सङ्गीतहरू भरेर म कसैलाई गीत दिन सक्छु, कसैले माग्नुभयो भने त्यो अर्कै कुरा हो। तर अहिले म गीततिर नै चाहिँ सक्रिय रूपमा चाहिँ लागेको छुइनँ, अलिकति म
लाग्ने साहित्यको पाटोमा नै हिँडिराख्नु भएको छ।
साहित्य पाटोमा हेर्दैछु। त
भनेपछि तपाईँलाई कुनै यस्तो समय पनि छ होला कि यो जीवनकालमा यो परिवेशमा आइराख्दाखेरि, यो समयसम्म आइराख्दा, आजको मितिसम्म आइपुग्दाखेरि म यो कुरालाई चाहिँ बिर्सिन्छु भन्ने तपाईँको दिमागले सोच्दा सोच्दै पनि सम्झनामा ठ्याक्कै आइराख्ने खालको कुनै त्यस्तो क्षण पलहरू केही
त्यस्ता फलहरू त अब निकै छन् सम्झनामा। अब धेरै काम गरियो। सुटिङकै कुराहरू गर्दा पनि मलाई एकपल्ट एकजनाले माझी दाईका सुटिङको कुरा पनि गर्दा म तपाईँको एगेन्स्टमा राम्रो एउटा एक्टर आउँदैछ है, राम्रो अभिनय गर्नुहोस् है भनेर भने। हुन त मैले तर्साएँ मलाई।
तर्सायो भनौँ न।
अनि हुन त मेरो 3-4वटा मात्रै भएको थियो त्यति बेलासम्म सुटिङ। होला त नि, राम्रो एक्टिङ होला त नि भन्यो, मैले डाइलग त रटेकै थिएँ। अनि राजेश हमाल हुनुहुन्थ्यो त्यसमा माझी दाईमा।
हजुर हजुर,
अनि हाम्रो के अरे हिरोइन नाम बिर्सेँ, होइन दिलीप राईमाझी पनि हुनुहुन्थ्यो।
दिलीप राईमाझी,
अनि अरू हाम्रो हिरोइन चाहिँ होइन त होइन, फेरि कस्तो नाम नआएको, राम्रो उहाँ राम्रो सहयोगिता पाएँ मैले।
निरुता कि को पो हुनुहुन्थ्यो त्यतिखेर?
नाम बिर्सेँ, यस्तो बिर्सिन्छु हेर्नु, यो बिर्सिन थालिएको छ है अहिले। र जे होस्, अनि त्यसपछि आएर क्यामेरा अन भयो। म र निरुता चाहिँ पहाड छोडेर जान लाग्दै थियौँ, त्यो गाउँ छोडेर। हामीले गाउँबाट निकाला गरेको। अनि एउटा मान्छे भेट्छ गाउँमा बाटामा, त्यही मान्छे चाहिँ हो राम्रो कलाकार भनेको। अनि संवाद बोल्दै गयो, उसैले पो कटकी कट कटकी कट कटकी कट अड्केर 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 उसैले चाहिँ धेर बिगार्यो।
एग्नेस्ट आउने
अन्त म पनि मनमा नै सोचेँ, त्यही पनि राम्रो कलाकार हुँदो रहेछन् भनेपछि म पनि राम्रै रहेछु त्यसो भए भन्ने एउटा सोच मलाई आएको थियो क्या।
कम्पेरिजन भयो त्यहाँ भनेपछि
त्यस्तो हुन्छ। अनि अलिकति नाम चलेन भने चाहिँ मान्छेले अलिकति हेलाको नजरले हेर्छन् क्या। अरूलाई चाहिँ हजुर हजुर आउनुहोस् आउनुहोस् बस्ने, हामीलाई चाहिँ अब त्यति हुँदैन। त्यस्तो पनि नाममा पनि धेरै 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 फरक छ, नामै काफी भने जस्तो।
नाममा धेरै फरक छ, पछि नामै काफी भने जस्तो भयो।
अनि पछि पछि एउटा त्यो मैले अस्ति काहीँ एउटा इन्टरभ्यूमा पनि भनेको छु, मैले बिर्सिन नसक्ने नाटकहरूका केही संस्मरणहरू छन्। एकपल्ट गुवाहाटीमा एउटा नाटक भएको थियो, त्यसमा म नारद भएको थिएँ। त्यो चाहिँ भ्रातृरेखा भन्ने नाटक थियो, हाम्रो प्रेमसिंह सुवेदीले लेख्नु भएको। त्यहाँ चाहिँ कस्तो एउटा थियो भने दृश्य, भाइ बिमारी हुन्छ र भाइको वरिपरि घुमेर, कलश लिएर घुमेर, दियो लिएर घुमेर दिदीले भाइलाई भाइटिका लगाइदिने क्या ओछ्यानमा। अनि दिदीले त्यो कलश लिएर घुम्दा घुम्दै दिदीको मजेत्रोमा आगोले समाउँछ, दियोको आगोले। अब त्यहाँ दुईजना मात्रै पात्र छन्, अरू पात्रको प्रवेश त्यहाँ छैन दृश्य अनुसार। अब त्यो आगो निभाउनु पर्यो, बाहिरबाट सबैले आगो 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 भनेर कराइरहेछन्, आगो आगो भनेर कराइरहेका छन् होइन।
हजुर,
अब त्यहाँ फ्याट्ट पसेर त आगो निभाउनु पनि भएन, दृश्य एकदम जर्क हुन्छ वा के हुन्छ, बिग्रिन्छ भन्ने भयो सबैको नजरमा। म त नारद भएको थिएँ, अचानक मेरो सिक्स सेन्सले काम गर्यो क्या, थाहा नपाई नपाई नारायण नारायण भन्ने म पसेँ। हेर कस्तो प्रेम दिदी र भाइमा, भाइको प्रेममा दिदीलाई यति पनि थाहा भएन कि मजेत्रोमा यसो अग्नि संयोग भएको।
आगो लाग्यो।
त्यसै संवाद भन्नु पऱ्यो नि त, आगो लागेको छ भन्नु, अग्नि नारदले बोलेको हो नि त, अग्नि संयोग भइरहेछ, धन्य होस् धन्य होस् भनेर नारद भएर निभाइदिन्छु भन्छु र लौ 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 अब तिमीले टिको लगाऊ, धन्य नारायण नारायण भनेर म निस्केर जान्छु।
ए भएन।
गएपछि त भित्र त ग्रिन रुममा त मलाई समातेर च्यापेर उचालेर के भयो कस्तो त्यो दृश्यहरू त्यो
तपाईँ त त्यहाँ त अब के हुनुभयो के हुनुभयो भने, किनभने भगवान्कै रूप भयो त्यो त्यो समयको लागि, त्यो क्षणको लागि भनेपछि त नभए त बिग्रिसकेको कुरा थियो।
बिग्रिसकेको कुरा थियो नि हौ, एकदमै बिग्रिसकेको कुरा थियो। त्यस्ता घटनाहरू थुप्रो छन्, अब समयअनुसार ठाउँअनुसार भन्दै जाउँला कतै।
तपाईँ यति साहित्यमा यति फराकिलो रुचि बनाइराख्दाखेरि, अब चलचित्र क्षेत्रको पनि यति फराकिलो, बाल साहित्यमा पनि यति फराकिलो रुचि बनाइराख्दाखेरि तपाईँलाई राजनीतिले चाहिँ काहीँ पनि छोएन, कुनै कुनामा छुन सकेन? कस्तो लाग्छ तपाईँलाई राजनीतिबारे?
म चाहिँ राजनीति खै किन हो किन मलाई भित्र मेरो उसमै पसेन क्या। राजनीति पनि गर्नुपर्छ, सामाजिक काम अलिअलि गर्छु, सामाजिक कामबाट त्यति पस्ने हो, तर राजनीतिलाई चाहिँ मैले आफ्नो उसमा हाल्न सकिनँ, किन हो जान्दिनँ। राजनीति नभई पनि हुँदैन देश सञ्चालन गर्नलाई। भोट दिन्छु होइन, जति बेला भोट दिनुपर्छ दिन्छु, तर सक्रिय रूपमा म राजनीतिमा वा कुनै पार्टीको छाप लगाएर चाहिँ मलाई हिँड्न मन लागेन।
अलिक विश्वास कम लाग्छ कि क्या राजनीतिमा?
खै जुन जोगी गयो कानै चिरेको जस्तो देख्छु, अरू त के भन्नु।
भनेपछि विश्वासै रहेन रहेछ नै भन्ने खालको कुरा हो। आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुभएको छ
मान्छे हेरेर दिन्छु म भोट पनि, पार्टीलाई भन्दा राम्रो मान्छेलाई।
भनेपछि आफ्नो मान्छे होइन, राम्रो मान्छे। भनेपछि अब जस्तो अक्षरै अक्षरहरूको पहाड चाङ लगाएर पनि म लेखक हुँ, साहित्यकार हुँ या चाहिँ नाटककार हुँ भन्ने खालको व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरैजना नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ। उहाँहरूलाई मेरो नामै काफी भनेर हिँड्ने पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कस्तो खालको एउटा सुझाव दिनुहुन्छ? त्यो वास्तवमा कुन खालको साहित्यकार जस्तो लाग्छ तपाईँको भाषामा त्यस्तो खालको व्यक्तित्वहरू चाहिँ?
अहिले त के देखिन्छ भने नि साहित्यकारमा पनि होडबाजी पो छ त, तानातान पो छ त है। विभिन्न कुराहरू छन्, यस्ता कुराहरू अब यहाँ नगरौँ होइन। हामी पोजिटिभ कुरा, धनात्मक कुरा, राम्रो कुरा, राम्रो सोच, राम्रो विचार नै राखौँ। अब सबैले लेख्छन्, साहित्यको लागि लेख्छन्, कोही मै हो भनेर एकदम प्रचार पनि गर्छन्, कोही के गर्छन्, आफ्नो आफ्नो चारित्रिक विशेषता हो। म कसैप्रति कसैले गुनासो पनि गर्दिनँ, के पनि गर्दिनँ। सबैले साहित्य गर्दैछन्, उनीहरूले साहित्यकै सेवा गर्दैछन्, गरून्, जस्तो विचार राख्छन् गरून्, उनीहरूले पुरस्कारको लागि पनि थानथाप गर्छन् भने पनि गरून्, पाउन्, मलाई केही छैन। तर जताबाट पनि जे गरे पनि सेवा त साहित्यकै हो, सेवा त भाषाकै हो।
साहित्यको
सबैलाई म नमस्कार गर्छु।
भनेपछि यसमा आलोचना समालोचना गर्ने कुराहरू आएन। भनेपछि साहित्य चाहिँ भौतिक शरीर जस्तो मरेर जान्छ कि जाँदैन होला?
त्यो त कहाँ मर्छ त अन्त, साहित्य त भौतिक शरीर जस्तो मर्दै मर्दैन, यो त क्षणिक अझ अमर छ नि।
अझ अमर छ।
अब साहित्यमा हेर्नुहोस्, अहिले देवकोटा मरेर गए, देवकोटा जिउँदै छन् नि हाम्रो
भनेपछि मैले तपाईँलाई अलिकति रोकेँ कहाँ, किनभने जस्तो भौतिक शरीर मान्छेको चोला हो, मरेर जान्छ, प्रकृतिको नियम हो।
नियम हो।
तर अघि मैले अलिक अगाडिपट्टि जोडेको प्रसङ्गमा जस्तो पहाडै पहाडको साहित्य बनाएर चाहिँ मैले यो लेखिरहेको छु, म त्यो गरिरहेको छु, मैले यो विधामा हात हालिरहेको छु भन्दाखेरि मरेर गइसकेपछि त्यो साहित्य पनि सँगसँगै मरेर गएका कुराहरू पनि छन् नि त। त्यस्तो खालको भयो भने चाहिँ पक्कै मर्छ होला होइन, किनभने त्यसले पनि समाजलाई केही दिन सक्यो भने चाहिँ त्यो साहित्य बाँच्यो, होइन भने त त्यो साहित्यले समाजलाई छुन सकेको छैन या त्यो समाजले त्यो साहित्यलाई छुन सकेन भने त बाँचेन नि त।
कस्तो कुरा हुन्छ भने अब साहित्य पनि स्वच्छ साहित्य, अब समाजको उन्नति गर्ने भाव गर्ने, अनि साहित्यमा अब विभिन्न साहित्यिक अहिले त अब तथ्यहरू, विभिन्न कुराहरू समावेश गरेर अहिले त झन् उत्तर आधुनिक भइरहेछ, के के छ, के के भएको छ, भएको छ नि। र अलिकति त के हुन्छ भने हामीले समाजको हितको लागि र सामाजिक कुराहरू त लेखिनै पर्छ, लेख्नुपर्छ। अब जताभावी साहित्य भनेर लेख्न पनि भएन, मन नपर्ने साहित्य लेखेर पनि भएन, फोहोर कुराहरू लेखेर पनि भएन, त्यो साहित्यमा प्रवेश गर्दैन हेर्नुहोस्। र हामीले चाहिँदो कुरा लेख्यौँ भने काहीँ न काहीँ कतै न कतै हाम्रो भाषामा छ नि गुप पुसेको काठ पनि काम लाग्छ भनेर, त्यस्तै हो। साहित्य लेखन अक्षर छोडेर गएको छ भने इतिहासमा त्यसले काहीँ न काहीँ ठाउँ त पाएकै हुन्छ, ठाउँ त पाए, ए फलानुले यस्तो पनि लेखेको थियो भन्ने एउटा केही न केही त खोजी त हुन्छ,
कुनै कालखण्डमा त्यसले ठाउँ पाउँछ, खोजी हो। भनेपछि तपाईँको आजको मितिसम्मको कुराहरूमा, अहिलेको जम्का भेटसम्मको कुराहरूमा तपाईँ अहिले गौरादह नगरपालिकाको वार्ड नम्बर 7, हामी एउटा रमणीय स्थान गौरिया खोलामा छौँ होइन। त्यो बिचमा बसेर चाहिँ हामी एउटा, तपाईँ आफैले पनि अघि भनिसक्नु भएको छ, म प्रकृति प्रेमी पनि हो, वातावरणलाई म माया गर्छु। वास्तवमा प्रकृतिभन्दा बाहिर गएर बाँच्न पनि सकिँदैन।
सकिँदैन।
भनेपछि हामी एउटा प्रकृति रम्य स्थानमै छौँ, हामी रमिरहेका छौँ, प्रकृतिसँग पनि हामी रमिरहेका छौँ। भनेपछि अब तपाईँले यो बिचमा आजको मितिसम्ममा हाम्रो जम्का भेटको समयमा तपाईँले गर्ने भावी योजना या भावी कार्यक्रम या भावी कुनै पनि एउटा बाटोमा हिँड्ने तपाईँको टार्गेट बनाउनु भएको छ भने नयाँ कुराहरू, नयाँ बाटोहरू, जस्तो तपाईँ शिक्षण पेसाबाट साहित्य, साहित्यबाट चलचित्र, चलचित्र बाल साहित्य, त्यस्तरी नै अर्को नयाँ बाटोमा नि काहीँ पस्ने त्यो तपाईँको जमर्को छ भने या तपाईँको भावी योजनाहरू केही छन् सार्वजनिक गर्न मिल्ने खालको छन् भने यहाँबाट सार्वजनिक गर्न मिल्छ कि?
मैले त अहिले भावी योजना मेरा छन् 5-6 वटा पुस्तकको रूपमा छन्।
हजुर,
अब एउटा उपन्यासमा काम गर्दैछु, त्यसपछि कथा एउटा सङ्कलन निकालौँ भन्ने सोच छ। पहिले पहिले कथा लेख्थेँ, कथाहरूको एउटा विभिन्न पत्र पत्रिकामा छापिएका कथाहरूलाई लिएर चाहिँ एउटा किताबै निकालौँ भन्दैछु। अनि एउटा समीक्षाहरू बेला बेला मलाई कहिलेकाहीँ अब कसैले भन्छन् नि, स्मृति ग्रन्थ निक्लिँदैछ, तपाईँ के लेख्नुहुन्छ फलानु, अच्छा ठिकै छ म उहाँको नाटकबारे लेख्छु भनेर त्यसरी पनि मैले एक दुईवटा समीक्षाहरू। भविष्यमा मैले के गर्दैछु भन्दा मेरो लेख्ने नै हो काम। अनि साथमा मैले दुईवटा पटकथा संवाद लेख्ने काम पनि मेरो मित्र डाइरेक्टर विनोद विष्टज्यू, जसले जीवन काँडाकी फुल निर्माण गर्नुभयो, उहाँले चाहिँ मलाई खुब श्रद्धा गर्नुहुन्छ, मान्नुहुन्छ।
हजुर
अनि लेख्ने काममा मलाई उहाँ, मैले मणिपुरमा गएर पनि उहाँको फिल्म एउटा गरेँ, म कसरी भनौँ, त्यसमा पनि मैले लेखेँ पनि अभिनय पनि गरेँ, लामै अभिनय छ मणिपुर जस्तो ठाउँमा गएर। र उहाँले पनि मलाई एक दुईवटा कथाहरू दिएर दुई तिनवटा त वान लाइन गरिसकेको छु मैले। अब त्यसलाई ओके गरेपछि पटकथा संवाद गर्ने र प्रड्युसर ठ्याक्क भेटेपछि चाहिँ अब कहाँबाट गर्ने हो यो भन्ने कुरा गरिसकेपछि एक दुईवटा काम त्यो पनि थाँतीमा छन्, दुई तिनवटा चलचित्रको काम फ्लोरमा जाने कुरा आयो।
हजुर, त्यस पछाडि फ्लोरमा जाने कुरा आयो होइन।
त्यसपछि के छ भनेदेखि अनि किताब भन्दाखेरि एउटा उपन्यास लेख्दैछु, अब त्यो निस्केपछि भनौँला, त्यसको बयान अहिले के गर्नु। सकेसम्म मैले त्यसमा धेरै परिश्रम गरेको छु र मैले मार्गदर्शन पनि गोविन्द राज भट्टराई सरसितबाट लिँदैछु त्यसको बारेमा। सर कसरी अगाडि बढौँ, के गरौँ ल है, मलाई मार्गदर्शन गर्नुहोस् है सर भनेर उहाँसित मैले सहयोग पनि लिँदैछु। उहाँले मलाई बडो प्रेमपूर्वक उहाँले सहयोग गर्नुहुँदैछ। र त्यसपछि एउटा कथा सङ्ग्रह छ, समीक्षाका किताबहरू छन्, अनि अझै म संस्मरणको पनि किताब गर्दैछु। अनि एउटा म विज्ञानमाथि आधारित उपन्यास पनि लेख्ने योजना दिमागमा आइसकेको छ। त्यसपछि एउटा नाटकको योजना पनि अहिले गर्दैछु।
भनेपछि भावी योजनाहरू पनि लगभग निकै नै थाती राख्नु भएको छ होइन।
हजुर।
अब तिनीहरूलाई बाँकी रहेका योजनाहरूलाई चाहिँ क्रमबद्ध रूपमा अगाडि बढाउँदै जाने कुरा रह्यो।
अर्को एउटा कुरा के भन्न खोज्छु भने अनुवादका कुरा गर्नु भएन, मैले पनि अनुवादमा धेरै काम गरिसकेको छु।
हजुर,
र अहिले मलाई चाहिँ के गर्छन् भने साहित्य एकाडेमीले मलाई पहिले पनि दिएको थियो, दुई तिनवटा काम गरिसकेको छु। र अहिले एउटा काम मैले चाहिँ त्यो असित राई भन्ने हुनुहुन्छ दार्जिलिङको लेखक, बडो राम्रो उपन्यास छ नयाँ क्षितिजको खोज भन्ने, त्यो दार्जिलिङको इतिहासलाई लेखेर त्यसको पृष्ठभूमिमा लिएर लेखेको उपन्यास छ। त्यो उपन्यासलाई मलाई साहित्य एकाडेमीले बङ्गलामा अनुवाद गर्नु भनेर दिएको छ, अनि त्यो अनुवाद पनि म गर्दैछु।
त्यो अनुवाद गर्दै हुनुहुन्छ
यसरी कामहरू त थुप्रो छन्, अनि बेला बेला कसैले ए फलानु लेखिदिनु सर भन्छ हुन्छ, त्यसरी छुटपुट काम पनि धेरै आउँछन् र समय त्यता पनि जान्छ, तर आफ्नो कामलाई पनि अघि बढाउनुपर्छ।
भने अघि बढाउनुपर्छ भनेपछि
र यसरी बाँडेर चाहिँ काम गर्दैछु। र अब तपाईँले अघि त्यो एनबिटीको कुरा भन्नुहुँदै थियो।
हजुर,
NBT National Book Trust of India भनेको चाहिँ भारतवर्षमा खोलिएको त्यो न्यास हो एउटा। त्यसले चाहिँ विशेष गरी बाल साहित्यहरूको किताबहरू छापेर सुलभ मूल्यमा अति कम दरमा घर घर सबैलाई पढुन्, सबैले पाउन् भन्ने विचार राखेर यिनीहरूले छाप्छन्। र यसको मेरो दुईटा कथा पनि छापेका छन्, बडो राम्रो चित्रात्मक कथा छ। एउटा त आमा छोरा छ, अनि एउटा छ तपाईँको धनबहादुरको सोच भन्ने, ती छापिसकेको छ किताब, यो इलस्ट्रेसन सहित छापेको छ। अनि त्यसपछि भर्खरै, अब अरू कुरा गर्दिनँ अहिले म, पोहोर फेब्रुअरी महिनामा गुवाहाटी युनिभर्सिटीमा यिनीहरूले एनबिटीको एउटा कार्यक्रम थियो, कार्यशाला थियो भनौँ न। त्यसमा चाहिँ गुवाहाटी युनिभर्सिटी र असम नेपाली साहित्य सभा मिलेर त्यो कार्यक्रम कार्यशाला आयोजन गरेका थिए। त्यसमा एनबिटीले 55वटा बाल कथाहरूलाई, अङ्ग्रेजी हिन्दी बाल कथाहरूलाई नेपालीमा अनुवाद गर्न लगाएको थियो र ती किताबहरू अहिले छापिँदैछन्। 16-17वटा छापिसके भन्ने मलाई हिजै पनि खबर आएको थियो। र यसरी एनबिटीले काम गर्दैछ। र मेरो एउटा अनुरोध छ, जसलाई पनि नेपालकै हुनुहुन्छ कि संसारकै हुनुहुन्छ कि जहीँको हुनुहुन्छ, आफ्नै नेपाली भाषा हो, भारतवर्षकै पनि आफ्नै नेपाली भाषा त कुनै देशको होइन नि, भाषा त कुनै सिमानाले छेक्दैन नि। तसर्थ मेरो अनुरोध के छ भने National Book Trust of India Delhi जाँदाखेरि साहित्य एकाडेमीमा जानुहोस्, त्यहाँबाट नेपाली किताबहरू एक दुईवटा किनिदिनुहोस्, एनबिटीमा जाइदिनुहोस्, त्यहाँबाट नेपाली किताबहरू एक दुईवटा किनिदिनुहोस्। त्यसो हुँदा उनीहरूले पनि के भयो, आहा नेपाली किताब बिक्री हुन्छ, नेपालबाट पनि आएर किन्छन् भन्ने एउटा भावना बढोस् र उनीहरूले पनि अझै हाम्रा साहित्यकृतिहरू अझैहरू खोजेर प्रकाशन गरिदिउन् भन्ने म कामना गरेर म एउटा विशेष अनुरोध चाहिँ यति नै राखेँ।
खोज गरेर प्रकाशन गरेर
जो पनि नेपाली व्यक्ति हो, नेपाली भाषी हो, जुनै देशको होस्, संसारको कुनै ठाउँको होस्, दिल्ली जानुभयो भने कृपया एनबिटीमा जानुहोला, साहित्य एकाडेमीमा जानुहोला, त्यहाँ हाम्रा नेपाली पुस्तकहरू धेरै छापिएका छन्, यसो अलिकति माया गरिदिनु होला भन्ने अनुरोध राखेँ मैले।
हाम्रो पनि अनुरोध छ, किनभने कुनै पनि कुरालाई माथि पुर्याउनको लागि, कुनै पनि कुराहरूलाई एउटा प्रेरणा दिनको लागि, हौसला बढाउनको लागि त पक्कै पनि केही न केही त गर्नुपर्छ होइन। अब भनेपछि तपाईँलाई मैले एउटा मात्रै पाटोबाट चिनाउने कोसिस गरिनँ, मैले बहुप्रतिभाशाली नै भन्नुपर्छ, मैले त्यही तरिकाले नै भन्ने भएँ। अब इन्डियामा अर्थात् भारतमा, सिक्किममा, गान्तोकमा जता भने पनि या पश्चिम बङ्गालमा भने पनि त्यहाँबाट नेपाली चलचित्रहरू बनिने कुराहरू पहिले धेरै भए र अहिले पनि भएका छन्। त्यहाँका स्रष्टाहरू, त्यहाँका दिग्गज निर्देशकहरू नेपालमा आएर अनि त्यहाँका राइटरहरू नेपालमा आएर चाहिँ काम गरेर साहित्यको उत्थान त त्यहाँबाट भएको, नेपालमै मात्रै भयो भन्ने कुरा पनि होइन। उहाँबाट चाहिँ आउनुभएका हाम्रा निर्देशकहरू, उहाँबाट आउनुभएका साहित्यकारहरूबाट चाहिँ यहाँ धेरै कुराहरू सिकिएको छ।
त्यो भए
भनिसकेपछि अब त्यहाँबाट फिल्म बनाइथ्यो, बनाउने क्रममा अलिकति गाह्रो हुँदाखेरिको उहाँबाट चाहिँ निर्देशकहरू यहाँ आएर, निर्माताहरू यहाँ आएर पनि नेपालमा फिल्महरू बनाइएका थुप्रै छन्।
त्यसको पछाडि कारण छ, तपाईँलाई पनि थाहा होला।
हजुर
एकपल्ट नेपाल सरकारले के गर्थ्यो भनेदेखि त्यो नेपालमा बनिएका चलचित्रहरूलाई चाहिँ त्यो ट्याक्स माफ गर्थ्यो नि त, थाहा छ कि छैन?
हजुर,
त्यो प्रलोभनले गर्दा पनि इन्डियामा भएका निर्देशक लेखकहरू पनि गएर चाहिँ नेपालको कसैको नाममा दर्ता गरेर उहीँको ब्यानरमा उहीँबाट चाहिँ त्यो चाहिँ रिलिज गर्थे उनीहरूले। त्यो एउटा प्रमुख कारण हो है।
धेरै धेरै ए
अनि अहिले एउटा खुसीको कुरा म भन्छु, सिक्किम गभर्मेन्टले, सिक्किम सरकारले अहिले के गर्दैछ भने सिक्किमकै जो नागरिक छ त्यहाँकै डोमिसाइल उनीहरूले चलचित्र बनाएको खण्डमा सिक्किम सरकारले चाहिँ 20 लाख रुपियाँसम्म आर्थिक सहयोग गर्ने भएको छ।
हजुर,
तसर्थ अहिले सिक्किमबाट पनि निकै कामहरू हुँदैछन्।
यो त धेरै राम्रो
अब दार्जिलिङबाट पनि छुटपुट छुटपुट बङ्गाल सरकारले केही सहयोग त गरेको छैन। अब नगर्दा पनि व्यक्तिगत प्रयासमा पनि सिलगढीबाट पनि, मिरिकबाट पनि, दार्जिलिङबाट पनि सानो सानो छुटपुट काम भइरहेको छ।
कामहरू भइरहेछ। त्यही त कलाकारहरू पनि हेर्नु त कति कलाकारहरू नेपालमा आएर गीत रेकर्डिङ गरेको छन् त, किनभने जुन ठाउँमा उहीँ बसेर प्रतिभा त उहाँको हो नि त, उहाँको प्रतिभा नेपाली भाषी भए पनि त्यहीँ रेकर्ड गर्नलाई चाहिँ अलिकति समस्या भएको हो या के कस्तो समस्या हो के हो त्यो त मजाले अब स्थलगत अध्ययन नगरिकन त बुझिएन।
उपाय छैन, छन्
तर पनि उहाँहरू चाहिँ यहाँ आएर नेपालमा रेकर्ड गरेर अनि त्यो गीतहरू चाहिँ बाहिर गएको कुराहरू, बाहिर फैलिएका कुराहरू धेरै छन्।
पनि छन्, धेरै
तर अब अहिले त तपाईँले भने जस्तो अहिले त अब जुन सिक्किम सरकारले पनि 20 लाख रुपियाँ आर्थिक सहयोग, त्यस्तै त्यस्तै अन्य अब साङ्गीतिक क्षेत्रमा पनि पक्कै सहयोग गरेको छ होला।
सहयोग गरेको छ होला।
भनिसकेपछि जम्का भेटमा मैले अघि भनिसकेको छु दर्शकवृन्द, मैले एउटा मात्रै नामले या एउटा मात्रै उपाधिले मैले भन्न सकिनँ, मेरो आँट पनि आएन, त्यसैले मैले बहुप्रतिभाशाली भनेर मुक्तिप्रसाद उपाध्याय बरालज्यूलाई भनिरहेको छु। भने अबको हाम्रो अन्तिम क्वेसन रहेको छ यो जम्का भेटमा। हामी गोरुदा नगरपालिका वार्ड नम्बर 7 मा छौँ। उहाँ चाहिँ एउटा नेपालभित्रको भ्रमणमा, पारिवारिक भ्रमणमा आउने क्रममा चाहिँ हाम्रो एउटा जम्का भेट हुन पुग्यो। हाम्रो एउटा सौभाग्य हो, बहुप्रतिभाशाली व्यक्तित्वसँग एउटा जम्का भेट गर्न पाउने हाम्रो यो एउटा समयलाई हामी एउटा साह्रै नै मूल्यवान सम्झेका छौँ र उहाँलाई हामी यो जम्का भेटको अन्तिम प्रश्न सोध्न गइरहेका छौँ। केही त्यस्तो भुलेका या हामीले सोध्न बिर्सेका या तपाईँले भनिदिँदा फेरि समाजलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा फाइदा हुने खालका कुराहरू छन् भनेदेखि राखिदिनु हुनको लागि म तपाईँलाई अनुरोध गरेँ।
अब समाजलाई फाइदा हुने काम गर्नु भन्नु त धेरै छन् नि, धेरै विषयमा काम गर्नु छन्। अब सबै विषयमा सबैले हात हाल्न पनि सकिँदैन र मैले हात हाल्ने भनेको लेखन नै हो। म लेखेरै समाजलाई सेवा गर्दैछु, नाटक गरेरै सेवा गर्दैछु, केटाकेटीलाई लिएर अस्ति दार्जिलिङमा पनि गएँ। र कुनै पनि तरिकाले कुनै पनि पक्षमा सेवा गर्नु नै समाज, साहित्य, भाषा, देशको सेवा गर्नु नै ठुलो कुरा रहेछ। त्यसमा म एउटै क्षेत्रमा मात्रै गरौँ, मैले यो गर्न सकिनँ भनेर गुनासो होइन। आफूले जे गर्न सकिन्छ, आफूलाई जुन विषयमा रहर लाग्छ त्यही विषयमा काम गरेर हामीले समाज, साहित्य, भाषा सबैको सेवा गर्न सक्छौँ भन्ने मेरो विचार मैले यहाँ पोख्न चाहेँ। अरू त के के भन्नु खोज्नु भएको तपाईँले, त्यति नै होला सायद।
साहित्यको क्षेत्रबाट मैले खोजेको त कुरा त्यही हो, तर साहित्यको क्षेत्रबाट एउटा कलिलो मनस्थिति भएका बाल साहित्यको क्षेत्रबाट अनि जीवन्त उदाहरण दिन सक्ने र कलाकारले पनि त परिवर्तनको लागि त एउटा ठुलो भूमिका खेलेको हुन्छ, किनभने उसले साहित्य क्षेत्रबाट या चाहिँ अभिनयको पाटोबाट भनेपछि लेखन पाटोबाट क्षेत्रबाट होइन, भनेपछि अब कलम चलाउने, मैले अघि भनिसकेको थिएँ कि सिपाही बम पड्काउने मात्रै सिपाही हुँदैन, सङ्गीन बोक्ने मात्रै सिपाही हुँदैन, कलम चलाएर समाजको परिवर्तन गर्ने, देश परिवर्तन गर्ने, विश्व परिवर्तन गर्न सक्ने, आवाज उठाउन सक्ने क्षमता बोक्ने साहित्यकारहरू, नाटककारहरू, कथाकारहरू होइन, अब चलचित्र कर्मीहरू, अब यी सबै कुराहरूलाई चाहिँ समग्रमा मिलाउँदा फेरि भनेको बहुप्रतिभाशालीको एउटा खिताब नै तपाईँलाई हामीले सम्झिनुपर्छ र त्योभन्दा परतिर गएर एउटा मात्रै साहित्यको कुराहरू गरेर हामीलाई उचित हुँदैन भन्ने सोचेरै मैले यी सबै सम्पूर्ण कुराहरूबाट चाहिँ समाजको परिवर्तनको लागि तपाईँले दिन सक्ने या तपाईँले हामीले सोध्न बिर्सेका कुराहरू केही छन् भने प्रश्न पार्नु भन्ने मेरो आशय चाहिँ त्यो रहेको हो।
त्यो
किनभने तपाईँले चलाएका कलमबाट, तपाईँले सिर्जिएका सिर्जनाबाट चाहिँ, गीतबाट चाहिँ मानिसहरूले चाहिँ एउटा प्रेरणाको स्रोत बनोस्, यो शब्दले चाहिँ मलाई मन छोयो। किनभने सयौँ शब्द लेखेको ठाउँमा एउटा शब्दले मन छोयो भने पनि त मुक्तिले मुक्ति पायो भन्ने खालको एउटा पक्कै पनि संयोग मिल्ला नि त अर्थमा। त्यस अर्थले चाहिँ मैले यहाँलाई यो प्रश्न राखेको थिएँ। हस्त आदरणीय दर्शकवृन्द, म आफूलाई पनि भाग्यमानी सम्झिन्छु अनि मलाई सहयोग गर्नुहुने मित्र भुवन खड्का अनि यसरी नै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो मुक्तिप्रसाद उपाध्याय बराल। उहाँसँग मैले यो जम्का भेटमा छेउमा बसेर बोल्न सक्ने आँट गर्नु नै मेरो लागि ठुलो कुरो भएको छ। कतिपय कुराहरू बोल्दै जाँदा कमी कमजोरी भयो होलान्, यसको लागि म पुनः सच्याउने गरेको एउटा माफी माग्छु। र आजको लगभग हाम्रो जम्का भेटको एउटा जुन क्षण थियो, पल थियो, साह्रै नै सुखद पल थियो। यो पललाई चाहिँ म लगभग बिट मार्न चाहन्छु। मुक्तिप्रसाद उपाध्याय बरालज्यूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
सम्झना गरेर आउनुभयो, माया दिनुभयो, धेरै धेरै धन्यवाद छ। यस्तै माया दिनुहोस्, प्रेम दिनुहोस्, प्रेरणा दिनुहोस् र अझै काम गर्न सक्ने भगवान्सित प्रार्थना पनि गरिदिनुहोस्। धेरै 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 धन्यवाद। अनि सबै दर्शकलाई पनि मेरो नमस्कार, शुभकामना।